गोले एक चोट हानेन भने बरु के दिन्छौ? आत्मा उसको त्यस्तो क्या। यस्तो चाहिँ यस्ता गोलियत तिमीलाई सारा इजरायली डराउला, साउल राजाज्यू डराउनु होला, तर यो दाउद मान्छे डराउनेवाला छैन। एक चोटमा फालिदिन्छु त्यस्तालाई मैले। आज हामी विश्वासद्वारा जिउने बारेमा हेर्छौँ। विश्वासी भन्छौँ हामी, विश्वासी भन्छौँ, हामीमा विश्वासै छैन भने के को विश्वासी? बिहान मलाई एक ठाउँबाट फोन आयो, अनि उहाँले भन्नुभयो लौ न बर्बाद भयो। के भयो? एउटा हस्पिटलले मलाई सकेन, अर्को हस्पिटल जान पर्यो अरे। मैले भन्नुहोस् म कहाँ आउनुहोस्, म तपाईँलाई प्रभु भोज खुवाउँछु अनि चट बनाउँछु, येशूको शरीर टुक्रेको हो, तपाईँको जोड्ने हो। अनि उहाँले भन्नुभयो त्यसरी हुने भए किन डाक्टर चाहिन्थ्यो त भन्नुभयो उहाँले। अनि यो के हो? पुरा हृदयमा शङ्काले भरिएको छ, अविश्वासले भरिएको छ, विश्वास छैन। खै विश्वास? यीशु भन्दाखेरि सामान्य व्यक्ति लिन्छन्। ब्रह्माण्डको मालिक जे कुरा उहाँले बनाउनु भयो आफ्नो उहाँ येशूको हातको रचना हो। जुन कुरा उहाँले बनाउनु भयो, जति कुरा बनिएका छन् येशूद्वारा मात्रै बनिएका हुन्। भजन सङ्ग्रह 139 हेर्नुभयो भने अङ्ग प्रत्यङ्ग येशूले बनाउनु भएको हाम्रो। उहाँले त्यो अङ्ग प्रत्यङ्गको आयु थपिदिनु भएको छ, अथवा 120 वर्ष हो। मृगौला त्यत्तिकै फेल हुन मिल्दैन, फोक्सो ड्यामेज हुन मिल्दैन। येशूले बनाएको, येशूको हातको सिप हौँ हामी, चान्चुन मान्छे होइनौँ हामी। त्यसले गर्दाखेरि हामी आशिष पाएको, निको भएको, तर त्योभन्दा बढ्ता चाहिँ उहाँले विश्वास गरेको चाहनुहुन्छ। अब विश्वास भएर, विश्वासी भएर कसरी जिउने? एकजना स्मिथ विगल्सवर्थ भन्ने एकजना व्यक्ति हुनुहुन्छ, उहाँले इतिहासलाई उल्टो उल्टो बनाइदिनु भयो। उहाँ चाहिँ कहिले कलेज जानु भएन, कहिले स्कुल पनि जानु भएन। उहाँले 20 बढी मरेका मान्छे उठाउनु भयो। अनि उहाँले क ख पनि उहाँको आफ्नै श्रीमतीले सिकाउनु भएको, भर्खर पढ्न लेख्नलाई। अनि एक दिन उहाँकोमा चाहिँ एउटा खुट्टा नभएको, दुइटै खुट्टा नभएको मान्छे आएछ। के भनेर आएछ भने, लौ न मलाई चङ्गाइ चाहियो, चङ्गाइ दिनु पर्यो भन्दाखेरि उहाँले भन्नुहुन्छ, हो र चङ्गाइ चाहन्छौ, त्यसो भए पहिला गएर जुत्ता किन। जसको खुट्टै छैन, खुट्टै छैन, दुइटै खुट्टा छैन, तर उनले भन्दैछन् जाऊ पहिला जुत्ता किन, त्यसपछि तिमी निको हुन्छौ भन्दा ऊ गयो पसलमा, हुन्छ हजुर हुन्छ, हजुर जय मसीह पास्टर हो। अनि ऊ गयो जुत्ता पसलमा, जुत्ता किन्यो। जब जुत्ता किनेर चाहिँ लाउनलाई उसले कोसिस गर्यो, तब खुट्टा पलायो। आमेन। अब हेर्नुहोस् त विश्वासको कदम, हामी जे गर्छौँ विश्वासद्वारा गर्नुपर्छ। मोसाले के भने, नदेखेका परमेश्वरलाई देखे झैँ गरेर हिँड्थे अरे। परमेश्वर यहीँ हुनुहुन्छ, हालेलुया, मेरो परमेश्वर यहीँ उभिनु भएको छ, बाबा के गर्ने होला है, यस्तो भन्दैछ हलोनले, हलोनले यस्तो भन्दैछ। एकदमै घनिष्ठ सम्बन्ध। मोसाले आमान्य सामान्य परमेश्वरसँग बात गर्थे। त्यो हो विश्वास। नदेखे तापनि परमेश्वर मेरो साथमा हुनुहुन्छ, परमेश्वर मेरो वरिपरि हुनुहुन्छ, उहाँ मेरो पक्षमा हुनुहुन्छ, उहाँको लागि केही कुरा असम्भव छैन। उहाँले धुलोबाट मान्छे बनाउनु भएको, त्यही मान्छे बिग्रियो भने बनाउन सक्नुहुन्छ। उहाँको लागि कुनै रोग ठुलो छैन, कुनै समस्या ठुलो छैन, उहाँ मसँग हुनुहुन्छ भनेर पुरा विश्वास गर्नु। हिब्रू 11 अध्यायको 1 भन्छ, आशा राखेको कुराको निश्चयता, नदेखेको कुराको पूर्ण भरोसा भनेको छ। तर त्यसलाई बुझ्ने भने नदेखेका कुरा देख्नु भनेको छ एउटा अनुवादले। नदेखेकालाई देख्नु, नदेखिने कुरालाई देख्नुलाई विश्वास भनिन्छ। यहाँ परमेश्वर देख्दैनौँ तर परमेश्वर यहाँ हुनुहुन्छ भनेर विश्वास गर्नु पर्यो, त्यो विश्वासी हो। डाक्टरको कुरा यस्तो छ, हलनुको कुरा यस्तो छ, अनि जे देख्यो रिपोर्ट देख्यो रिपोर्ट विश्वास गर्ने, त्यो खल्ती हेऱ्यो भने खाली मात्रै विश्वास गर्ने, त्यो जे छ नि असम्भव कुरा विश्वास गर्नु पर्यो। उहाँ यहाँ हुनुहुन्छ, मेरो पक्षमा हुनुहुन्छ भनेर। तपाईँलाई थाहा छ, हामी माथि चोकमा थियौँ, हाम्रो चर्च चोकमा थियो। अनि हामी जब भजन गाउन थाल्यौँ, एकदमै येशूलाई उचाल्न थाल्यौँ, फेरि सतावट आयो, यहाँ हल्ला भयो, हल्ला भयो यो भन्न थाले। अनि बाबा हल्ला भयो भन्छन् त के गर्ने, हामीलाई जमिन चाहियो धेरै, तपाईँको लागि सबै जमिन पृथ्वीको तपाईँकै हो, सानो टुक्रा हो, यसो दिनु पर्यो भनेर। अनि सरासर मैले चाहिँ उसलाई भेट्न गएँ, बाबासँग कुरो राखेँ पिता परमेश्वरसँग। अनि त्यसपछि मैले दलाललाई भेट्न थालेँ। हेलो सर नमस्कार, के छ हालखबर, लौ न हामीलाई जग्गा चाहियो। मैले यसरी कुरा गरेँ कि मसँग पुरा पैसा छ भनेर। ओहो सर यो हेर्नुहुन्छ कि त्यो हेर्नु, चारजना लाइनमा आए। तर पैसा हामीसँग मण्डलीको भेटी 1,85,000 थियो, भेटी 1,85,000 थियो। अनि त्यसपछि अनि पुरै हेर्न थाल्यौँ। अनि लास्टमा यहाँनिर एक रोपनी चाहिँ हामीले पाउने भयौँ 42 लाख टोटल। यो 1.5 वर्ष अगाडिको कुरा, कति वर्ष, लगभग 2 वर्ष पुगेको छैन, अलि 42 लाखमा पाउने कुरो भयो। ल ल ल अब बनाइहाल्नु पर्यो।
अनि मैले भने लौ न 1,85,000 छ, 15 थप्यो भने 2 हुन्छ, एउटा अर्को थपौँ, 3 दिउँ, बैनु दिउँ, बैनु दिउँ, 3 लाख दियो भने अनि त्यसपछि परमेश्वरले 38 39 कति हो जुटाइहाल्नुहुन्छ। अनि विश्वासद्वारा कदम चालु गऱ्यौँ। अनि त्यसपछि हामीले त्यसको 10-12 दिनमा हामीले बैनु गऱ्यौँ। बैनु गरिसकेपछि त्यसको 3 महिनामा पास गर्ने भनेर अनि 3 महिनामा हामीले पास गऱ्यौँ। आमेन। होइन, पैसा परमेश्वरले कहाँबाट जुटाउनु भयो, अचम्म प्रकारले जुट्यो प्रियहरू। अनि परमेश्वर जिउँदो। अनि त्यसपछि भवन बनाउने बेलामा हामीसँग 0 पैसा थियो। अनि हामी जिरोबाट सुरु गऱ्यौँ। जिरोबाट सुरु गर्ने बेलामा चाहिँ हामीले ल चलो आगे बढ्थे भनेर भाइहरूलाई लगेर खोलामा बालुवाहरू गिट्टीहरू के के हो आफै टिपौँ भन्न थाल्यौँ। त्यसपछि अचानक परमेश्वर विभिन्न ठाउँबाट ढोकाहरू खोल्न थाले। अनि त्यसपछि हामीले लगभग 25 लाख चाहिँ अनि भ्याइयो। अनि कहाँबाट एक वर्षभित्रमा अनि आयो 25 लाख रुपियाँ। परमेश्वरले जुटाउनु, कतिले कानका खोलेर दिए, कतिले के के दिए, कतिले होइन सबै बेचेर दिए, कतिले बालुवा दिए, कतिले गिट्टी दिए, कतिले पैसा दिए, जसरी पनि भयो। जब हामीले कदममा चाले पैसा कहिले आउला कहिले आउला र भवन बनाउला भनेको भए आज पालमै हुने थियो हामी। विश्वास मेरो परमेश्वर जिउँदो हुनुहुन्छ, उहाँको कामै जुटाउने हो। होइन नजुटाउने भए किन जुटाउने भन्ने नाम राख्नु, यहोवा यिरे उहाँको नाम हो। जो नजुटाउने भए कि यहोवा यिरे काटिदिनुहोस्, अब छोरो त्यही अनुसार चल्नुपर्ने हुन्छ। पैसा भयो भने मात्रै काम गऱ्यो, नत्र चुप लाग्ने। अब यहोवा यिरेको कामै हो कि जुटाउने, कामै हो जुटाउने। तपाईँको कामै हो उहाँको काम गर्ने, उहाँको कामै हो तपाईँलाई सपोर्ट गर्ने। त तपाईँ चुप लाग्नु भने कसरी सपोर्ट गर्ने उहाँले? अस्ति अगमवक्ताज्यूले भन्नुभयो कुजाहरू धेरै विश्वासीहरू छन् अरे, कुजाहरू के हो? यसुका लागि कामै लाग्दैन, हातहरू काम नलाग्ने हातहरू, हातको कुजो। यसुका लागि कोही रोगीमाथि हात राख्दैनन्, कुजो हात भएका हात रोगीमाथि हात राखेर निको पार्नलाई छ नि त। यो के को वरदान? चङ्गाइको वरदान पर्दैन। यसु बोक्यो भने बस, चङ्गाइको वरदान छ, आमेन। तर येशू बोक्यो भने जो पनि विश्वास गर्नेले रोगीमाथि हात राखेर निको बनाउन सक्छ। तर मान्छे को आउला र अरूलाई खोजेर हुँदैन। त्यस कारण हाम्रो हातलाई एक्टिभ बनाउनुहोस्। मेरो हात प्यारालाइज भएका छैनन्। हुन त तपाईँले भात खानु होला, तपाईँको लागि प्यारालाइज छैन, तर येशूका लागि काम लागेन भने येशूको दृष्टिमा यो हात प्यारालाइज त हो नि। कमाएको छ दसौँ दिएछ भने प्यारालाइज हो। मान्छे रोगी देख्नु भएको छ, ए डाक्टर हलाउनु ठाउँमा काठमाडौँमा राम्रो थियो, गयो हुन्थ्यो होला भन्नुभयो भने त्यो हात प्यारालाइज हो। येशूका लागि जानुपर्ने ठाउँमा जानु भएन भने खुट्टा प्यारालाइज छ। येशूको लागि गवाही बाँड्नुपर्ने, येशूले तपाईँको कति भलाइ गर्नुभयो त्यो भन्नुपर्ने ठाउँमा भन्नु भएन भने तपाईँको मुखै प्यारालाइज भयो। अब क्यारेर हुन्छ, हामी प्यारालाइज विश्वासी बन्ने होइन, तर हामी एक्टिभ छौँ भने अनि परमेश्वरको राज्य तपाईँको लागि एक्टिभ हुन्छ प्रियहरू। अनि स्वर्गमा कति सपोर्ट गर्नुपर्ने परमेश्वरले पुरा सपोर्ट गर्नुहुन्छ। मलाई त नचिनेका व्यक्तिले कहिले 60,000 पठाइदिन्छ, कहिले रेडियो बिल आइरहेको छ। अब म तुरुन्तै फेरि यही हप्तामा म रेडियोमा जाँदैछु फेरि एउटा बिल तिर्नलाई। आइसक्यो, फोन आइसक्यो, तपाईँको टाइम भयो ल सर भनेर जाँदैछु। अनि त्यो जब म बाटोमा जाँदै गर्छु, विश्वासद्वारा कहिलेकाहीँ हिँड्छु, अनि परमेश्वरले चाहिँ जुटाउनुहुन्छ प्रियहरू। अचम्म परमेश्वर हुन्छ। हामी विश्वासद्वारा चलाइरहेको छौँ, 4वटा एफएममा हामी बोलिरहेका छौँ। हाम्रो मुख प्यारालाइज छैन, जिब्रो प्यारालाइज छैन, एक्टिभ छौँ हामी। आमेन। अनि यसुका लागि हामी चाहिँ के गर्न सक्छौँ? त्यसले गर्दाखेरि यदि तपाईँ एक्टिभ हुनुभयो भने सारा स्वर्ग तपाईँको लागि एक्टिभ हुन्छ। यहोवा यिरे एक्टिभ हुनुहुन्छ। कसरी हुन्छ? अचम्म अचम्म प्रकारले तपाईँलाई जुट्नेछ, अचम्म हुनेछ। एक दिन मोटरसाइकल, एक दिन म कहाँ रुकुम रोल्पा सल्यान जिल्लामा म प्रचार गर्न गएको। गवाई सुन्न मनपर्छ कि पर्दैन? गवाई सल्यान जिल्लामा जुन जिल्लामा गएको तल दौदौ गरेर दाङमा आइपुग्यो। त्यहाँबाट प्रचार गरेर धेरै राम्रो भयो। अनि त्यसपछि दाङमा आइपुगेँ। अनि सिट खोजेको बसमा पोखरा आउने बस पाउनै पाएन। लास्टमा एउटा सिट छ भाइ भन्नुभयो, हस् त नि भनेर भोलिपल्ट आउनुपर्ने, मण्डलीमा बोल्नुपर्ने। लास्ट सिटमा चाहिँ आए बसेँ है। त्यसपछि यसरी उफाएर यसरी उफाएँ कि अनि राति त निन्द्रा लाग्यो, नाइट बस हो। अनि यसरी यति निदाएको रहेछु, अनि बाट उफारेर भ्याक्क यति फालिदिएको त यहाँ त यति बाक्लो बनाएको ओठ। यो त भएन आँटे, अब त म यसरी चाहिँ चढ्दिनँ अर्काको, किन म पहिल्यै सिटमा चढ्छु, चढे पनि के अर्को गाडी चढ्नु पर्ने, पहिलो सिट चढ्ने, नत्र यो लास्ट त हुँदैन साह्रै। म सिरौँ भन्छु घोषणा गर्ने, लास्ट सिटमा बसेर आज यति बाक्लो भयो ओठ बर्बाद भयो भनेर। त्यसपछि त्यही हप्तामा म सोरुममा गएँ, पैसा मसँग थिएन, अलिअलि जोड जम्मा गरेँ, सोरुममा गएँ। लौ मलाई चाहिँ त्यो पहिलाको बाइक मैले भेटिहालिसकेको थिएँ, उम्रेला उम्रेला भनेर, अब उम्रिने कतिखेर हो, बरु म हतार गरेर गइहालेँ के। अब चाहिएको तुरन्त, अब त्यस्तै ओठ बाक्लो बनाइदियो ठोकेर के। त्यसपछि हामी म सोरुममा गएँ, सोरुममा गइसक्यो, ल मोटरसाइकल कति हो, ल किन्ने हो, आज क्यास किन्ने हो, के छ ल भनेर भन्दै जाँदाखेरि पैसा थिएन है फेरि। बरु आपतै पऱ्यो भने हार गुहार गर्नु पर्ला, एक फोन गऱ्यो भने त ऋण त जसले नि पत्याउँछ होइन, ठिकै छ त भने बरु त्यो एउटा मन के मान्छेको शङ्का, मान्छे भएपछि शङ्का त हुन्छ नि अलिअलि, बरु भएन भने बरु ऋणै भयो भने अलिकति लाख लाख जान्छु म, विश्वासद्वारा हिँडेँ, ब्याग चोरो हिँड्यो भने गएँ, ल टक्क हेरेँ मोटरसाइकल, ल किन्ने हो सर, किन्ने हो, पक्का हो पक्का हो। त्यसो भए उपहार कुपन छ कोट्याउनुहोस् भने, हस् त नि भनेर यसो कोट्याएको त, ल नम्बर पठाउनुहोस् भने यसो पठाएको त, बधाई छ तपाईँले 1 लाख मात्रै पऱ्यो भन्छ फेरि। आमेन। चाहिएकै 1 लाख हो, अनि त्यसपछि ऋणमुक्त मोटरसाइकल। आमेन। ल हेर, यो येशूको काम हो। अनि मण्डलीमा अरू यता त्यो गुहार गरेर लौ न मोटरसाइकल चाहियो भन्दा चुप लगाइरहन्छ। अब परमेश्वरले कहाँबाट कहाँबाट धन त्यसरी पनि आउँछ। एक दिन जडियाले 60,000 पनि दिएका छन् मलाई, 60,000 जडियाले। आमामा जाँड खान त उनीहरू घरबार बेचेर श्रीमती धरी बेचेर उनीहरू जाँड खान त थाल्छन्, तर त्यस्तो मान्छेले है 60,000 रुपियाँ चाहिँ हातमा हालिदिँदाखेरि कस्तो भयो। तर रेडियोको लागि मैले तिरिहालेँ त्यो त। परमेश्वरले जसरी पनि जुटाउनुहुन्छ अचम्म काम। आमेन। मोटरसाइकल के अरे मोबाइल छैन अफ गरिदिनुहोस् है, कसैको मोबाइल नबजोस्। आमेन। सबैले भन्नुहोस्, येशू असल हुनुहुन्छ, उहाँ जिउँदो हुनुहुन्छ, जुटाउने, छुटाउने, बचाउने उहाँको कामै हो। येशू जिउँदो हुनुहुन्छ, उहाँले मलाई प्रेम गर्नुहुन्छ, मलाई कहिल्यै छोड्नुहुन्न, मलाई कहिल्यै त्याग्नुहुन्न। आमेन। अब हामी चाहिँ नदेखेका कुरालाई हामी देख्न थालौँ, नभएका कुरा भए झैँ गरेर विश्वास गर्न थालौँ। अब्राम र साराले के अरे छोरो थिएन र पनि ओ धेरै जातिको बाउ अब्राम सर भन्थे साराले। अनि अब्रामले सारालाई के भन्थे, ओ धेरै जातिकी आमाज्यू यता आउनुहोस् आमा भन्ने बोलाउँथे। तपाईँले आफ्नो खल्तीमा छैन, ओ धनबहादुर आइज, धेरै धन भइछ आइज यता। एकजना अगमवक्ताले आफ्नो कुकुरको नामै पैसा राख्नु भएको छ। कुकुरलाई बोलाउने बेला चाहिँ मनी कम भन्ने, अनि लास्ट त्यो कुकुरको साथमा पैसा पनि आउँदो रहेछ। पैसा बोलाएको कुकुरको नामै रुपियाँ भनेको, रुपियाँ आइज भन्यो भने कुकुर फुरुरु आउने। तर त आत्मिक अर्थ त अर्को छ नि, उसलाई पैसा पनि चाहिएको प्रचार गर्नलाई। अनि अर्को कुकुरको नाम ऋणमुक्त, इङ्ग्लिसमा डेट फ्री भन्छ क्या। अनि अर्को कुकुरलाई बोलाउँदाखेरि ऋणमुक्त भन्यो भने दौडा दौडेर अर्को आइहाल्छ। हामीले चाहिँ घोषणा के प्रत्येक दिन कसरी के बोल्छौँ त्यसरी बोल्ने। आमेन। मैले मेरो कुकुरको नाम आशिष राखेको हो, पछि कसले काली काली भनेर बर्बाद बनाएको। आशिष राखेको भनेको आशिष आइज यीशुको नाममा। त्यो आशिषको कान हुन्छ भनेको पैसा बोल्छ। तपाईँले याकूब 5 अध्याय पढ्नु भने पैसा ज्याला कराउँछ भनेको पैसा कराउँछ भने पैसाको मुख छ, पैसाको कान छ, तर धर्मीकोमा जान कोसिस गर्छ ऊ। यहाँ पापीकोमा बस्यो भने के भन्छ भने पैसाको आवाजले भयो भयो यो पापीसँग बस्यो वाक्क भयो, धर्मीकोमा जान पाए, धार्मिकमा जान पाए भनेर पैसा कराउँछ। अनि तपाईँले सुकर्म गरेको धर्मी हुनु पऱ्यो। घरमा बसेर टिभी हेर्ने गर्नुभयो भने कहाँबाट आउँछ त्यो पैसा? त्यसले गर्दाखेरि आइजा आइजा म तँलाई सदुपयोग गर्छु भन्नुपर्छ। पवित्र चिज हो त्यो। आमेन। तर त्यसलाई माया गऱ्यो भने फेरि एकदमै खराबी चिज हो। त्यसकै लागि धेरै जेल जानु परेको छ, हत्या गरेका छन्, धेरै मरिरहेका छन्। पवित्र चिज हो त्यो। त्यही भएर सुन पनि पवित्र हो। येशूलाई चाहिँ जन्मिँदाखेरि के ल्याएर गए? पूर्वका ज्ञानी ज्योतिषीले सुन धुप मुर्र ल्याएर येशूको पाउमा गए। सुन नराम्रो हो भने त किन येशू कहाँ लगेर जान्छ नि? सुन पवित्र चिज हो, पैसा पनि पवित्र हो। त्यही भएर हामी प्रत्येक हप्तामा पवित्र भनेर त हाल्छौँ नि भेटी। आमेन। तर त्यसलाई चाहिँ माया गऱ्यो भने ओहो पैसा भने पैसा खोज्न थाल्यो भने खराबीको जरातिर गयो त्यो फेरि है। त्यसले गर्दाखेरि हामी सबैजना धनी, निरोगी, आशिषित, फलवन्त, विजय, शिर टुप्पो भएर अनि यो पृथ्वी हल्लाउनु पर्छ। तपाईँ हल्लाउनु भयो, तपाईँ चाहिँ हल्लाउनु भएन भने शैतानले तपाईँलाई हल्लाइदिन्छ। कहिले यता हल्लाएर उता हस्पिटल पुर्याउने, कतै यता हल्लाएर उता हस्पिटल पुर्याउने, कहिले मामा घर पुर्याउने, कहिले कान्छा बाबाको घर पुर्याउने। हस्पिटल शैतानले हल्लाइदिन्छ क्या तपाईँलाई। तर बाइबलले भन्छ परमेश्वरका पुत्र येशू ख्रीष्ट शैतानको राज्य शैतानलाई नष्ट गर्न आउनुभयो। पहिलो यूहन्ना 3:8 अनुसार हो। शैतानको राज्य शैतानलाई शिर कुचाल्न नष्ट गर्न आउनुभयो परमेश्वरको पुत्र येशू ख्रीष्ट। अब हामी पनि परमेश्वरका सन्तान हो। हाम्रो काम के हो? त्यही काम हो जे येशूको काम हो त्यही हो। शैतानका कामहरूलाई नष्ट गर्ने हो। त्यसको कामै नेगेटिभ हुन्छ, न जहिले पनि पाप फैलाउने, रोग फैलाउने, गरिबी फैलाउने। गरिबी फैलाएर कति समस्या ल्याएछ। नेपालमा 5 लाखभन्दा बढी वेश्याहरू, नेपाली केटीहरू चाहिँ बम्बईमा छन्, शरीर बेचेर खाइरहेछन्। कहिले अलिअलि पैसा पठाएर बाबुआमाले पनि भात खाइरहेछन् नेपालमा। किन? गरिबीले, गरिबी श्राप हो प्रियहरू। हामीले खुट्टामुनि कुल्चिनुपर्छ। आमेन। अनि त्यो कसरी सुरु हुन्छ त भन्दाखेरि गरिबबाट धनी हुने त एउटै उपाय मात्रै हो, दानी हुन सुरु गर्ने, सुसमाचारको लगानी गर्न सुरु गर्ने, पार्टनरसिप सुरु गर्ने। आफूले रेडियोमा बोल्न सक्दैनन्, बोल्नेलाई पार्टनरसिप गर्ने, होइन? अब सही भण्डारमा दिने। जस्तै मैले पास्टर बाबु, पास्टर सामुएलसँग पार्टनरसिप गरेर अब मैले करारको भेटी पठाउँछु। उहाँ आत्मीय बाबा हुनुहुन्छ, महिना महिनामा आदर गर्छु, मैले जति सकिन्छ बढी नै दिने कोसिस गर्छु, दिन्छु। अनि उहाँद्वारा चाहिँ स्वर्गको राज्य फैलिन्छ। म कहाँ पनि कति धेरै ठाउँबाट आउँछ, जसरी म दिन्छु त्यसरी आउँछ। मेरो श्रीमती चकित पर्नुहुन्छ, तपाईँ कहाँ आएको र गएको देख्दा म चकित छु भन्नुहुन्छ। हो, आएको र गएको कहिले भरिन्छ, अनि फेरि भोलिपल्ट सट्टै खाली, अनि फेरि भरियो, सट्टै खाली, सट्टै खाली। किन? अनि दिएर पो खाली न जम्मा गरेको भए त्यो कुहिएर कहाँ हुन्थ्यो, अनि त्यस्तै कुहिएर न अभिषेक हुन्छ, यस्तो हुन्छ। तर विश्वासद्वारा अब हामी जिउनुपर्छ, अब हामी केही गरौँ। आमेन। नेपालले कुरिरहेको छ कहिले पुत्रहरू प्रकट होलान् भनेर। रोमी 8:19 भन्छ, यो पृथ्वीले पुत्रहरू खोजिरहेको छ, कुन पुत्र आउला र मलाई छुटकारा देला? पुत्रहरू खोजिरहेको छ। के पुत्रहरू तयार हुनुहुन्छ? अब विश्वासद्वारा कसरी जिउने? हामी केही बाइबलका उदाहरणहरू हेरौँ। तपाईँले राजाको पुस्तकमा जानुहोस्, पहिलो राजा 18 अध्यायमा जानुहोस्। हालेलुया, सबैले त्यहाँनिर पुग्नुहोस्। पहिलो राजा 18 अध्याय आउनुभयो। विश्वासद्वारा कसरी जिउने भनेर त्यहाँ लेखिएको छ। 41बाट हेरौँ। त्यहाँ माथिपट्टि चाहिँ बालका देवताहरूलाई चाहिँ उनले चाहिँ मारेको, 400 जना मारेको, स्वर्गबाट आगो झारेको कुरा छ। तर तलबाट हामी हेऱ्यौँ भने अर्को एउटा घटना छ। त्यहाँ विश्वासको पुरा रूपमा विश्वासको घटना म पाउँछु। 41बाट, फर्स्ट किङ च्याप्टर 18 भर्स 41बाट है त ल। अनि एलियाले आहाबलाई भने, गएर खानपान गर्नुहोस्, किनभने म ठुलो झरी आइरहेको सुन्दैछु। तब आहाब राजा खानपान गर्न गए, तर एलिया चाहिँ कर्मेल डाँडाको टाकुरामा चढे। त्यहाँ तिनले भुइँमा निहुरेर आफ्नो टाउको घुँडाहरूका बीचमा राखे। तिनीहरूले आफ्नो चाकरलाई भने, गएर समुद्रतिर हेर। त्यसले गएर हेऱ्यो, त्यसले भन्यो, त्यहाँ केही पनि छैन। अनि एलियाले 7 पल्ट त्यसलाई त्यसै गएर हेर भने। अब तिनीहरू सुन्नुहोस्, त्यसपछि 44मा सातौँ पल्टमा चाकरले भन्यो, मान्छेको हात जत्रो एउटा बादल समुद्रबाट उड्दैछ। तब एलियाले त्यसलाई भने, गएर आहाबलाई भन्, आफ्नो रथ तयार गरेर तल गइहाल्नुहोस्, नत्र तपाईँले पानीले रोक्नेछ तपाईँलाई। 45मा त्यसै बिचमा कालो बादलले आकाश छायो, हुरी चल्यो, ठुलो पानी पर्न लाग्यो। आहाब आफ्नो रथमा चढेर इजरायलमा गए। परमप्रभुको शक्ति एलियामाथि पर्यो अनि आफ्नो खास्टो पखुट्टामा लपेटेर तिनी इजरायलसम्मै आहाबको अघि अघि बाटोमा कुदे। आमेन। यहाँनिर एउटा घटना घट्यो। त्यो दिन चाहिँ 3 वर्षसम्म पानी परेको थिएन। अनि एलियाले विश्वासद्वारा घोषणा गर्न लागे, पानी पर्यो, अब पानी परेको सुन्दैछु। उनका आत्मिक कानहरू खुल्ला थिए, आत्मिक आँखाले देख्थे, आत्मिक कान खुल्ला थिए, अगमवक्ता थिए। हामी सबैजना आत्मिक कान खुलेको हुनुपर्छ। आत्मिक रूपमा बहिरो हुनु हुँदैन। परमेश्वरको आवाज मेरो लागि के भन्नुहुन्छ बताइदिनुहोस् न भन्ने होइन। अब त नयाँ करारको पवित्र आत्मा यहीँ हुनुहुन्छ, तर त्यो कान सबैसँग बोल्नुहुन्छ, सबै छोराछोरी हुन्, उहाँका भेडाले उहाँको स्वर सुन्छन्। आमेन। अनि यहाँनिर त्यस्तै भइसकेपछि उनले सुने, विश्वासद्वारा सुने। के सुने त भन्दाखेरि, म त झरी आएको देख्दैछु, एलिया राजालाई भाग भन्नुहोस् भने। त्यसपछि नोकरलाई भने, ओ नोकरज्यू, त्यो नोकर सायद त्यहाँनिर ऊ हो एलिसा, उनको नोकर एलिसा। अनि यसो गएर समुद्र त हेर त भन्दाखेरि केही पनि देख्दैन, घाम लागेको छ, बादलको टुक्रो पनि छैन। फेरि गएर हेर, फेरि जान्छ हेर्दा केही पनि देख्दैन, फेरि जान्छ हेर्छ केही पनि, 6 चोटि हेरेर देखेन, 6 चोटि हेरेर देखेन, सातौँ चोटि सानो एक हात जस्तो बादल देख्यो। यो भनेको विश्वासको कदम हो। ऊ प्रार्थना गरिरहेछ यतापट्टि घुँडा टेकेर, जहाँ केही भइरहेको छ कि हेर।
हामी त विश्वास एकैचोटि भयो भएन, अब जा भाइ डाक्टर कहाँ जा, आएन पैसा आ कहाँ ऋण माग्न जा भाइ, ऋण माग्न जा, आएन समस्या भयो ए जा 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 जा। विश्वासको कदम चालौँ, नभएका कुरालाई देखाउँ। एलियाले नभएको कुरा देखेका छन् यहाँ, एलिसाले देख्दै देखेको छैन, पछि लास्टमा त्यो कुरा देखा पर्यो। नभएका कुरा देखाउँ। तपाईँको करोडपति भएको देख्नुहोस्, न हजारपतिले, लखपतिले, अरबपति भएको देख्नुहोस्, हेलिकप्टर दिएको देख्नुहोस्, जेट प्लेन दिएको देख्नुहोस्, कारहरू दिएको देख्नुहोस्, घरहरू किनिदिएको देख्नुहोस्, अरू चाहिँ मोटरसाइकल किनिदिएको देख्नुहोस्, हजारौँलाई खुवाएको देख्नुहोस्, खालीको पीडित भएको नदेख्नुहोस्। आमेन। अनि त्यही अनुसार धन्यवाद दिनुहोस्, धन्यवाद दिनुहोस्, धन्यवाद दिनुहोस्। जे देख्नुहुन्छ त्यो नबोल्नुहोस्। यहाँनिर तिमीले के गरे, जा फेरि हेर। विश्वासले त्यसरी हेर्छ प्रियहरू। हामी भविष्य देखौँ, हाम्रो भविष्य। हाम्रो एकजना विश्वासी हुनुहुन्छ, अस्ति उहाँले अब यो कार्यक्रमको लागि भनेर उहाँले सुनहरू सबै दिनुभयो। अनि उहाँको घरमा गएको एक दिन माथिपट्टि जेट प्लेन झुन्डाउनु भएको छ। किन हो यो जेट प्लेन? कार्टुन किनेर ल्याएको? छोरो त सानो छ त, 5 महिनाको छोरो, अनि जेट प्लेन किन झुन्डाएको भन्दाखेरि मेरो छोरो पाइलट हुन्छ, अहिलेबाट 6 महिनाबाट देखोस् मेरो दर्शन यही हो भनेर। बाबुआमाले छोरो पाइलट भएको अगाडिपट्टि इरिक भनेर, पाइलट इरिक भनेर ल्याएको छन्। ए नाम भनिदिइहालेँ हाम्रो चर्चको मान्छे। पाइलट इरिक अगाडिपट्टि क्याप्टेन इरिक गरेर ट्याक्क लेख्यो। अनि त्यहाँ त पहिला हेलिकप्टर ऊ थियो। ए मैले हेलिकप्टर विश्वास गरिरहेको छु, हाम्रो पास्टर जोसेफले चाहिँ जेट प्लेन विश्वास गरिराख्नु भएको छ। सब आउँछ, सबै सम्भव छ। हामी राज्य गर्ने पुत्रहरू हो। मैले सधैँ प्रार्थना गर्दा, हिजो बिहान मैले प्रार्थना गरेँ, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर, याकुबका परमेश्वर अनि केनेथ कोपल्यान्डका परमेश्वर, जसले 37वटा प्लेन अरूलाई दिइसके, केनेथ कोपल्यान्डका परमेश्वर अनि सामुएल तामाङका परमेश्वर अनि केशव आचार्यका परमेश्वर। आमेन। किनभने मेरो आत्मिक बाबु हो सामुएल तामाङ। अनि मैले अर्को मेरो मेन्टर हुनुहुन्छ, बुकद्वारा म प्रभावित भएको केनेथ कोपल्यान्ड, उहाँले पनि धेरै जेट प्लेन त उहाँको लागि के हो। अस्ति भर्खर यो वर्षमा जनवरी 13 मा उहाँले जेट प्लेन किन्नुभयो। आमेन। कति चाहिँ मोबाइलै किन्न नसकेर राउनी घाउ धाउँ कि घाउ भइरहेको छ। कहाँ जानु? परमेश्वर पक्षपाती हुनुहुन्न, उहाँलाई दिने हामीलाई नदिने होइन। उहाँको आँखा खुल्यो, विश्वासद्वारा जिउन थाले, चापी खुल्यो, आशिषको ढोका खुल्यो। केही पनि असम्भव छैन विश्वास गर्नेका लागि। तर हामी चाहिँ विश्वास पनि छैन, अर्को केही पनि छैन। पहिला केही वर्ष पहिला एकजना विश्वासीले भन्नुभयो, म बिरामी छु, लग्न कहाँ लाने हो, डाक्टर साक्टर हाम्रो कहाँ पाउँछ भन्दा मैले भने हाम्रो चर्चमा एकदम राम्रो डाक्टर आउनुहुन्छ। अनि को हो डाक्टर, कहाँको हो, कुन देशका के हो भन्दाखेरि मैले भने हाम्रो यीशु प्रभु महान डाक्टर आउँदै हुनुहुन्छ। अनि ए यीशु, ए यीशु त यहीँ पनि छ नि। मैले भन्न चाहेको कुरा के छैन, विश्वास येशूप्रति विश्वास छैन, येशूको वचन बोलेको वचनमै विश्वास छैन। हिब्रू 11:6 भन्छ विश्वास बिना उहाँलाई खुसी पार्नै सकिँदैन, खुसी नपारेपछि कहाँबाट आशिष पाउनु? छैन, विश्वास छैन। तपाईँले यहाँ पसलमा जानुभयो भने उधारो पाउनुहुन्न, कहाँबाट आउनुभएको चिन्दिनँ तपाईँलाई, त्यसै उधारो मागेर हुन्छ भनिदिन्छन् गएर, है। तर तपाईँलाई पैसा चाहिन्छ, परमेश्वरलाई पनि खुसी पार्नलाई चाहिँ विश्वास चाहिन्छ। स्वर्गको आशिष आफ्नो बनाउने हो, पृथ्वीको आशिष आफ्नो बनाउने हो भने विश्वास चाहियो, नत्र चल्दैन उधारा। स्वर्गको राज्यमा विश्वास बिना चल्दैन। तर विश्वास कसरी आउँछ? वचन सुनेर आउँछ, वचन सुनेको सुनै गरेर आउँछ। त्यो वचन पनि मोसाको वचन होइन, येशूको वचन सुन्नुपर्छ, अनुग्रहको वचन सुन्नुपर्छ। मोसाको वचन दाँतको बदला दाँत सुन्यो भने त फेरि कुन दिन दाँत भाँच्यो भने बर्बाद हुन्छ फेरि। मोसाको व्यवस्था कसले मान्न सक्ने? कोही पनि छैन, पृथ्वीमा जन्मेकै छैन येशू बाहेक। त्यही भएर येशूले हाम्रो सट्टामा मानिदिनु भयो, सबै व्यवस्था पुरा गर्नुभयो। उहाँले हामीलाई स्वतन्त्र बनाएर अब जाऊ, तिमीहरू एउटै आज्ञा छ, जाऊ परमेश्वरलाई प्रेम गर अनि छिमेकीलाई प्रेम गर, अगाडि बढ। आमेन। अब उहाँलाई कसरी प्रेम गर्ने? उहाँले हामीलाई त्यो प्रेम हालिदिनु भएको छ। रोमी 5:5 त्यो प्रेम हाम्रो हृदयमा हाल्नु भएको छ। उहाँकै प्रेमले हामी अब उहाँलाई प्रेम गर्ने, छिमेकीलाई प्रेम गर्ने, सबैलाई प्रेम गर्ने, दानी हुने कसरी? उहाँकै प्रेमद्वारा। हामीसँग त्यस्तो केही छैन, प्रेम आफ्नो प्रेमले प्रेम गर्न सक्दैनौँ हामी। आमेन। त्यसले गर्दाखेरि यो कुराहरू छ। अब त्यसले विश्वास चाहिन्छ प्रियहरू, विश्वास नभइकन हुँदैन। सबैभन्दा समस्या चाहिँ अविश्वास ठुलो समस्या हो।
विश्वासै छैन कि, विश्वासै लाग्दैन। दान देऊ त तिमीलाई दिनेछ, मानिसहरूले खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिम्रो पोल्टोमा हालिदिन्छ, त्यसमा त झन् विश्वासै गर्दैनन्। दिनदिनै माग त दिनेछ, माग त दिनेछ, दाबी गर्ने, जति दाबी गरे पनि हुनेवाला छैन। देऊ त दिनेछ भन्ने सिद्धान्तको कुरा त सिधा त्यही हुन्छ। माग त दिनेछ भने दान वरदानको लागि हो। पवित्र आत्माको दान वरदान माग, केही गर्नलाई माग, आफू निको भएर चुप लाग्नलाई होइन। दान वरदान माग्नुहोस्, माग्नलाई त्यो हो कुराहरू। अरू बुद्धिका कुरा, रहस्यका कुराहरू माग्ने हो। पैसा माग भनेर माग्ने भए त अहिले सबै मागेर पाइने भए त अहिले यहाँ सबै अरबपति सबैका कार हुन्थ्यो। यहाँ मागेर पाइँदैन, दिएर पनि बल्ल पाइन्छ। देऊ त तिमीलाई दिने स्वर्गको राज्य त यो छ कि कटनी गरेर। अस्ति हुम्लामा गएको गवाई मसँग धेरै हुन्छ, थाहा भइरहनुहोस्। एकजना मान्छेको जुत्ता चाहिँ फल्याक्क फल्याक भएको यस्तो अगाडिको टुप्पो च्यातेर जुत्ता फल्याक्क फल्याक भइरहेको हुम्लामा प्रचार गर्न जाँदाखेरि। अनि मेरो चाहिँ 8000को जुत्ता थियो, मैले माउन्टेनमा लाउँदाखेरि मैले 20 जुत्ताको लागि बिउ छर्छु, थाहा पाइराख्नुहोस्। यो मेरो जुत्ताको लागि बिउ, यो मेरो कोटको लागि बिउ, यो मेरो मोटरसाइकलको लागि बिउ, यो कारको लागि बिउ, यो हेलिकप्टरको लागि बिउ, बिउ छर्छु। हरेक कुराको लागि बिउ छर्नुपर्छ। त्यसै टक्लक टक्लक हाल्नु हुँदैन। बिउ यो के का लागि? त्यसको लागि। अब यसले त्यो उमार्नेछ। अनि त्यो मान्छे फक्ल्याक फक्ल्याक भइरहेको जुत्तै नछेर। त्यसपछि मेरो मनमा बोल्यो, अब म त ठिक छ, यो मान्छे यस्तो हुम्लामा जुत्ता लाउनु, मैले 8000को दामी जुत्ता थियो। त्यसपछि मैले भने, अनि हामी बजारमा आइपुग्यौँ। अनि मैले चप्पल 150को चप्पल किनेँ, किनभने त्यहाँ अरू राम्रो जुत्ता पाउँदैन थियो, तपाईँ जुत्ता किन्नु पनि भएन, राजाको छोरो होइन। त्यसपछि अनि मैले चप्पल लाएर नै प्लेनमा आएँ। म फेरि पाइलटको नजिक बस्छु, फेरि भोलि पर्सि नजिक बसिन्छ होइन आफ्नो प्लेनमा, त्यो पाइलटको नजिक बसेँ है। अनि आफूलाई घरिघरि लाज पनि लाग्यो, यत्रो एउटा प्यासेन्जर त चप्पल लाएर चाहिँ प्लेनमा आइरहेको। चप्पल दिदिएँ मैले, जुत्ता दामी जुत्ता दिदिएँ। अनि चाहिँ लाज पनि लाग्ने घरिघरि, राजाको छोरो चप्पल लगाइरहेको, तर पनि एक मनले खुसी, कोही चाहिँ आनन्द भएको छ नि त दामी जुत्ता लगाएर, कोही आनन्दले उफ्रिरहेको होला। तर पनि एकछिन मेरो प्राण आधा घन्टा त पछि यिनीहरूले चिन्दैन, आधा घन्टा त होइन अब के हो होइन, नाम पनि भने होइन, नाम को हो त्यो चप्पल लगाएको कुरै छैन। चप्पल लगाएर म नेपालगञ्ज आएँ। त्यसपछि मैले चाहिँ चप्पल लगाएर त्यहाँ पनि जुत्ता किन्ने टाइमै भएन, मैले फेरि यहाँ मण्डलीमा बोलिहाल्नुपर्ने, तुरुन्तै पोखरा आएँ अनि अरू जुत्ता लगाएँ। अस्ति एक विश्वासीको घरमा गएको, जे होस् उहाँले भर्खर जुत्ता ल्याएर चाहिँ तन लाउँदै हुनुहुन्छ जुत्ता किनेर चाहिँ। अनि उहाँले चाहिँ तुरुन्तै त्यो उहाँको श्रीमतीले भन्नुभयो, यो जुत्ता तुरुन्तै पास्टर बाबुलाई दिइहाल्नुहोस् भन्ने अगुवाई भएछ। अनि तुरुन्तै मैले त्यो कटनी गरिहालेँ। आमेन हुन्छ त नि। कटनी, जुत्ता रोपे जुत्ता कटनी, पैसा रोपे पैसा कटनी, सुन रोपे सुन कटनी। आमेन। त्यही हो क्या, सिद्धान्तै त्यही हो प्रियहरू। जे रोपे त्यही कटनी, जे रोपे त्यही। चोट पाउने विचार छ भने यस्तो गरेको छ, फ्याट्ट हान्दिनु नि त, ए कटनी हुन्छ चोटको पनि, हो कि नै भन्नु त? पोलाइटको पनि कटनी। प्रेम चाहिएको छ भने अरूलाई त यसो होइन, प्रेम गर्न मिठो मिठो लाग्ने, सर यसो खाइदिनु पऱ्यो हजुर भन्नुहोस् त, अरू आएर पनि उनीहरूले पनि हि गरेर खाइदिनु भन्छ। तपाईँले चाहिँ ब्याट्ट कसैलाई वास्तै गर्नु भएन भने अरूहरूले पनि कहाँ वास्ता गर्छन् त नि। काहीँ न काहीँ रोप्यो भने काहीँ न काहीँ कटनी गर्न पाइन्छ। कटनी हो, परमेश्वरले बिउ बिर्सिनुहुन्न, तपाईँको व्यवहार बिर्सिनुहुन्न। उहाँले त भिडियो क्यामेरा खिचिराख्नुहुन्छ। अस्ति इन्डियामा चाहिँ एउटा बिग बोस भन्ने थियो, थाहा छ तपाईँलाई? बिग बोसमा त तपाईँलाई धेरै थाहा होला। त्यो बिग बोसमा कति 100 भन्दा बढी क्यामेरा राखेर थियो त्यहाँ। उनीहरू चाहिँ पाइखाना गएको बाहेक अनि दिशा गरेको बाहेक सब र नुहाएको बाहेक सबै खिचिदिने, उठेको बसेको हिँडेको खाएको नाचेको सोचेको अलिअलि गुनगुनाएको सबै खिचिदिने, सबै निकालेर बाहिर पर्दाफास गरिदिने। ए बाबा तिनीहरूले किन होला पछि विचार गर्दाखेरि परमेश्वर मसँग बोल्नुभयो, तिनीहरूले चाहिँ यसो यदि तिनीहरूले त्यसरी खिच्छ भने परमेश्वरले झन् कति मजाले खिचिरहनु होला। आमेन। अनि उहाँले खिचेर क्या हुन्छ? दोष देखाउनलाई होइन, इनाम दिनलाई। आमेन। मेरा छोराछोरीले हेर भने गर्व गर्नलाई। देखि शैतान एक दिन घुम्दै घुम्दै अयुबको घर आएछ, ए माथि परमेश्वरको छेउछेउ कता कता तल कुनातिर देख्यो होला। ए कताबाट आइस भन्दाखेरि पृथ्वीबाट यसो डुल्दै आएको, मेरो छोरो मेरो दास अयुबलाई देखिस्, कस्तो गर्वले भन्नुभयो, देखिस्। अनि देखेँ, के देखिस्? बेसरी फल्लो फुल्लो देखेँ, बेसरी आशिषित देखेँ, बेसरी धनी देखेँ। पूर्वका मान्छे त्यो जस्तो धनी र त्यो जस्तो निर्दोष र पवित्र र असल मान्छे मैले कोही पनि देखिनँ। शैतानले भन्यो, गुड, हालेलुया, परमेश्वर है। त्यसपछि के भयो थाहा छ? त्यसो अनि शैतानले भन्यो, तपाईँले आशिषको बार लाउनु भएको छ, त्यसको घर वरिपरि रक्षाको बार लाउनु भएको छ र पो त्यसले आशिष पाएको छ र पो तपाईँलाई आराधना गर्यो। एकछिन यसो हरण गराइदिनु पर्यो नि त, लौ न हेरौँ न त भन्ने कुरा गर्यो। त्यसपछि ल नि त ल के गर, तर त्यसको ज्यान चाहिँ केही नगर्नु। त्यसपछि सबै कुरा सर्वनाश भयो, एक दुई दिनमै सब सर्वनाश भयो। तर अयुबको हृदय विश्वासले भरिपूर्ण भएको विश्वास कहिले ढाँट पराएन। अनि अयुबले भन्यो, अब त सम्पत्तिको नाममा सब पनि छैन, जिरोबाट झऱ्यो, अरबपति खरबपतिबाट सिधै जिरोबाट झऱ्यो। अनि उसको एउटा भनाइ छ, अब यो ज्यान सास नफुत्कीसम्म भरोसा गर्न छोड्दैन अरे, केही छैन र पनि एउटा अब सास नफुत्किन्जेलसम्म अझै भरोसा गरिरहनेछु। त्यसपछि के भयो थाहा छ? त्यो विश्वास डगमगाएन। अनि त्यही वर्षमा फेरि डबल पायो उसले आशिष, डबल। तपाईँले चाहिँ पछाडि उमेर पनि डबल पायो, 140 वर्ष आनन्दमा बिताउन पायो। दुःखपछि 140 वर्ष उन्नतिमा त्यही पनि दोब्बर। शैतानले समस्या ल्याउला, तर त्यसको पछि दोब्बर आशिष छ भन्ने कुरो थाहा पाइराख्नुहोस्। शैतानले कष्टमा पार्ला, कसैले चोरेको हुनसक्छ, तपाईँको हरेक सामान त्यसको दोब्बर तपाईँले पाउनुहुन्छ। आमेन। सबैले भन्नुहोस्, अब मेरो पालो आयो, फिर्ता। शैतानले चोरेको सबै फिर्ता, धन फिर्ता, शान्ति फिर्ता, 7 गुणा फिर्ता। आमेन। अनि अहिले चाहिँ यति आशिष भयो। अनि मेन मैले भन्न चाहेको कुरो यो पुरानो करारमा थियो, अहिले नयाँ करारमा त्यसरी नाश गर्न पाउँदैन। यो पुरानो करारमा थियो, जस अहिले हामी अनुग्रहभित्र येशूको रगतले ढाकिएका थियौँ। अयुबको मुक्तिदाता हुनुहुन्थेन, बाटो मात्र हेरेको थियो भने हामीसँग मुक्तिदाता हुनुहुन्छ, हामीसँग हुनुहुन्छ। अहिले नयाँ करारबाट हेर्दाखेरि त्यो कुरो छ। अब सुन्नुहोस्, अयुबलाई मैले भन्न चाहेको कुरा के छ भने अयुबलाई देखेर परमेश्वरले गर्व गर्नुभयो, मेरो छोरो हेर। तपाईँलाई देखेर परमेश्वर मेरो, हिजो पास्टर बाबुले भन्नुभयो आफ्नो दासको कल्याणमा परमेश्वर प्रसन्न हुनुहुन्छ, भजन सङ्ग्रह 35:27 भन्छ। भने पुत्रको कल्याणमा कति बढी प्रसन्न हुनुहोला। अयुबलाई देखेर उहाँले मेरो छोरो देखिस्, मेरो दास देखिस्, कति आशिष पाएको छ भन्दाखेरि अहिले मेरो छोरो देखिस्, पास्टर ज्यामलाई कसरी आशिष पाएको छ, मेरो छोरो देखिस्, मेरो छोरो देखिस्, देखेँ शक्तिशाली छ भनेर शैतानले गवाई बाँडोस् न, काम न तर। अनि परमेश्वरले पनि तपाईँलाई हिँडिरहेको देख्दाखेरि गर्व लागोस्, खाइरहेको देख्दाखेरि। अस्ति रिक वारेन भन्ने व्यक्तिले भन्नुभएको थियो, सबैले खालि परमेश्वरले प्रशंसाको बेला मात्रै उपस्थित हुनुहुन्छ भन्छन् अरे। परमेश्वर तपाईँले खाइरहेको बेला पनि मजाले आनन्द, मजाले मिठो मिठो मजाले मिठो खाँदाखेरि परमेश्वर साबास, मेरो छोरोले आज कस्तो मिठो खाएको, बल आउँछ, त्यसपछि सुसमाचारमा जान्छ मेरो छोरो, कसरी खाएको होइन। हाम्रो पास्टर ज्यामलाई यस्तो कुरा बढी थाहा छ, किनभने छोरोको उहाँको फेसबुकमा हेर्नुपर्छ, छोरो यसो उभियो भने फोटो टिक्लिक्कै, किन he love so much. उहाँले आफ्नो छोरा अति माया गर्नुहुन्छ। छोरोले खायो भने हेर यो छोरो खाएको, हेर यो छोरो हाँसेको, हेर छोरो उभियो, हेर छोरो हिँड्यो। ए बाबा, हाम्रो परमेश्वर त पास्टर ज्याम हुन त अलिक धेरै धर्मी र असल हुनुहुन्छ। तपाईँको उन्नतिमा उहाँ कल्याणमा प्रसन्न हुनुहुन्छ। आमेन। उहाँ देश हल्लाउनेमा एक हुनुहुन्छ है, फेरि देश होइन यो पृथ्वी हल्लाउनेमा, म त्यो विश्वास गर्छु। तर हार खानु भएन, अगाडि बढिराख्नु पर्यो। आमेन। त्यसले गर्दा विश्वासद्वारा देखौँ, नदेखेको कुरा देखौँ, नभएका कुरा बोलौँ। पाप होइन नभएको कुरा, नभएको कुरा। मेरो त यहाँ यत्रो मोबाइल छ भने त ए आइफोन, आइफोन एकजना भाइले भन्दै थियो, यहाँ काम गर्ने बेलामा खोलाबाट आएको, यहाँ मेरो आइफोनमा फोन आयो, फोन आयो भनेर सुनाउनुहुन्थ्यो। अनि ए हो र, तपाईँको आइफोन कति हो भने 6 प्लस अरे, किनभने त्यही बेला 6 प्लस आएको थियो, मेरो हातमा फेरि 6 प्लस थियो, त्यही देखेर विश्वास गरेका थिएँ। 6 प्लसमा फोन आयो, हालेलुया धन्यवाद 6 प्लसको लागि भन्दै फोन गर्ने। अहिले सायद त्यो भाइको 6 प्लस होला जस्तो लाग्छ मलाई। भन्न खोजेको कुरो के हो? अनि घोषणा गरौँ, त्यो भाइले झुटो बोलेको होइन, विश्वासद्वारा घोषणा गरेको। येशूले एक दिन त्यसै गर्नुभयो। तपाईँ मत्तीको पुस्तक 9 अध्यायमा जानुहोस् त, मत्ती 9 अध्याय 18-19, कसैले पढिदिन सक्नुहुन्छ? पढ्नु, चर्को स्वर भएकोले पढ्न सक्नुहुन्छ, नत्र मै पढिदिन्छु।
जब उहाँले तिनीहरूलाई यी कुरा भन्दै हुनुहुन्थ्यो, तब सभाघरमा एउटा शासक आए र उहाँलाई दण्डवत गरी भने, मेरी छोरी भर्खरै मरी, तर आएर त्यसमाथि तपाईँको हात राखिदिनुहोस्।
हजुर, हजुर। अब सबैले भन्नुहोस्, मेरी छोरी भर्खरै मरी। अब सभाघरको शासकले भन्छ छोरी मरी, आएर यसो हात साथ राख्ने काम गर्नु पर्यो भन्दाखेरि येशूले के भन्नुभयो? तर चाहिँ 24 पदमा लेख्नुभयो अनि 23 पद, अनि जब येशू शासकको घरमा आइपुग्नुभयो, उहाँले बाँसुरी बजाउनेहरू खैला मैला मचाइरहेका देख्नुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, बाहिर जाऊ, किनभने ठिटी मरेकी छैन तर सुतेकी छ। याइसरले भन्छ छोरी मरी, येशूले भन्नुहुन्छ छोरी मरेकी छैन। अब कसले झुटो बोलेको? को यहाँ त अझ यहाँ त मिलेन नि त कुरो त। ए मरेकी रहेछ बिचरा, नरौ नरौ, म उठाइहाल्छु नि, म आएँ नि, ओ नरौ नरौ, तिमी नरौ, म छु त सृष्टिकर्तै हुँ। यसले भन्नु भएन, मरेकै छैन त। समस्यालाई समस्यै नदेखाउँ क्या हामीले, येशू ठुलो देखाउँ न हो, येशू ठुलो देखाउँ। त्यो दाउदले त्यसै गर्थ्यो, जहिले जहिले दाउदले समस्या देख्थ्यो, गोलियत देख्थ्यो, यस्ता जा गोलियत एकचोटि हानेन भने बरु के दिन्छौ अरे, आत्मै उसको त्यस्तो क्या। यस्तो चाहिँ यस्ता गोलियत, तिमीहरू सारा इजरायली डराउला, साउल राजाज्यू डराउनु होला, तर यो दाउद मान्छे डराउनेवाला छैन। एक चोटमा फालिदिन्छु त्यस्तालाई मैले, बरु के दिन्छौ भनेर। ढलेकै थिएन, त्यहाँ खडा थियो, धम्काइरहेको थियो 40 दिनदेखि। कति दिनदेखि? 40 दिनको अन्तमा दाउद आइपुग्यो। उनी एक दिनमा आएको भए पनि उसले चाहिँ त्यसलाई ढालिदिन्थ्यो होला, तर 40औँ दिनमा चाहिँ आयो बिचरा दाउद। कहाँबाट? परमेश्वरको उपस्थितिबाट निस्केर आयो। ए जिउँदो परमेश्वरका मान्छेलाई हेप्ने यो बेखतनाको यो पलिस्ती, यसलाई त मैले आज काटेर यसको मासुहरू चिल्लाइदिन्छु, आज यसलाई चाहिँ चिल्लाइदिन्छु यसको मासु। आज चिलहरू खाने भयो, आज चिलको लागि आज भोज हुने भयो, क्रिसमस मनाउने भयो चिल, यसको मासु खाएर। आमेन। त्यसैले प्रियहरू, समस्यालाई ठुलो नदेखाउँ। दाउदको एउटा भनाइ मनपर्छ मलाई, जिउँदो परमेश्वरका मान्छेलाई हेप्ने यो बेखतनाको यो। आज म तपाईँलाई यही भन्न चाहन्छु, जिउँदो परमेश्वरको छोरालाई हेप्ने को हो? कुन चाहिँ रोग हो त्यो परमेश्वरको छोरीलाई हेप्ने? कुन चाहिँ रोग हो त्यो परमेश्वरको छोरालाई हेप्ने? कुन चाहिँ गरिबी हो त्यो? के हो त्यो? कुन समस्या हो? कसैले हेप्नै सक्दैन त्यहाँ। आमेन। कसैले हेप्न सक्दैन। सबैले भन्नुहोस्, म त परमेश्वरको सन्तान हुँ, मलाई कसैले हेपेर हेपिनेवाला छैन, मलाई कसैले हल्लाएर हल्लिनेवाला छैन। यस्ता गोलियतलाई त एक चोटमै ठाउँमै ढलाइदिन्छु। यीशुको नाममा मेरो लागि कुनै समस्या ठुलो छैन, किनभने म सर्वशक्तिमान परमेश्वरको सन्तान हुँ। आमेन। यो सन्तानलाई हेर्ने को हो त्यो भन्नुहोस् तपाईँले। आमेन। रोग छ भने कहाँबाट आइज पवित्र आत्माको मन्दिरमा? लाज लाग्दैन तँलाई? तँलाई लाज लाग्दैन यो मन्दिरलाई छुन खोज्ने? त्यसलाई 12 बजाउँछु भनेर जानुहोस् तपाईँ यीशुको नाममा। आमेन। भन्नुपर्छ प्रियहरू, भन्नुपर्छ। स्वर्गदूतले सुनिरहेका हुन्छन्। अस्ति एकजना पास्टरले भन्नुहुन्थ्यो, एकजना पास्टर प्रार्थना गरिरहेको, पीडित प्रार्थना, देऊ दे दे बाबा भन्ने जस्तै गरेर, प्रभु देऊ देऊ, 5 करोड चाहिरहेछ अमेरिकाको पास्टरलाई, ऋण लगाएर रहेछ क्या, ऋण, देऊ देऊ भन्दो रहेछ। अनि स्वर्गदूत एक दिन ओभर देऊ देऊ भइसकेछ, उसले देऊ बाजु स्वर्गदूत देखा परेका छन् उसको कोठामा आएर, दुईजना स्वर्गदूत देखा परेछन्। कता देऊ देऊ भनिरहे, को आउँछ यहाँ ल्याएर? हामी स्वर्गदूत हौँ, हामीलाई खटाउ अराउ। उही बेलादेखि स्वर्गदूत जाऊ भन्नु छैन, दाबी गर्नु छैन, उर्दी घोषणा गर्नु छैन, खालि they they बाबा भन्छ। के हो यो चाला मलाई? हामीलाई अराउ भन्दाखेरि ए हो, अराउनु पर्ने हो, हो त। त्यसो भए चाहिँ जाऊ तिमीहरू 5 करोड ल्याएर आऊ भन्दैछन्। त्यसपछि उनीहरू गएर चाहिँ 5 करोड चाहिँ ल्याएछन्, 3 करोड ल्याएछन्। एकजना भोलिपल्ट एकजना व्यापारी आएछ, ए पास्टरज्यू तपाईँको वचन मलाई कति मन पर्दैन, तर पनि के भयो के भयो, यो 3 दिनदेखि जुन दिन स्वर्गदूत भयो, स्वर्गदूतको 3 भेटघाट भयो, त्यो दिन 3 दिनदेखि देऊ देऊ भनेको छ है। उनीहरूको सिद्धान्तै नमिल्ने, फेरि अर्कै खाले विश्वासी रहेछ त्यो। भन्दा भन्दाखेरि एउटा कोही ब्याप्टिस्टको विश्वासी, एउटा कोही पेन्टिकोस्टल जस्तो क्या एकदमै, एउटा अन्य भाषामा राबा राबा गर्ने, एउटा चाहिँ भूत बोली क्या भन्ने त्यस्तो खालको रहेछ क्या, यस्तो छ रहेछ। अनि त्यसपछि के भयो थाहा छ? अनि त्यसपछि तपाईँको टिचिङ मलाई मन पर्दैन, तर अस्ति 3 दिनदेखि देऊ देऊ भएको छ, यो 3 करोड राख्नुहोस्, ठिक छ, प्रभुलाई धन्यवाद, 3 करोड आएको छ, तर चाहिएको त 5 करोड हो त। अनि स्वर्गदूत खटाइसक्यो, अझै 2 करोडको अलिक कता देऊ त्यो भन्नु। अनि फेरि 2 दिनपछि त्यो मान्छे फेरि आएछ, मलाई माफ गर्नुहोस्, अस्ति नै परमेश्वरले 5 करोड दियो भनेको लोभ लागेर 3 करोड दिएँ, घर गएर शान्ति नै भएन, देखि त्यो मात्रै हुन्छ, दिने दिने कुरा गर्दाखेरि शान्ति हुन्छ भनेर फेरि त्यो 2 करोड अरू ल्याएर 5 करोड पुऱ्याएर अनि मुक्त भएछ। आमेन। स्वर्गदूत हाम्रा गार्ड हुन्छन् प्रियहरू। लुकाको पुस्तक 18:10 लेखेको छ, तिम्रा स्वर्गदूतले परमेश्वरको दर्शन गरिरहन्छन् अरे। तिम्रा स्वर्गदूत, सबैले भन्नुहोस् मेरा स्वर्गदूत। तपाईँका स्वर्गदूत भने के हो? गार्ड। आमेन। सुरक्षा दिने, पैसा चाहियो पैसा लिएर आउने, तपाईँलाई जोगाउने, तपाईँलाई सहायता गर्ने स्वर्गदूत छन्। तपाईँ हेरेर स्वर्गदूत पनि नभए जस्तो, परमेश्वर नभए जस्तो शङ्कामा बस्ने होइन, बोल्नुपर्छ, घोषणा गर्ने हो, विश्वासले घोषणा गर्छ। आमेन। अनि यहाँ येशूले भन्नुभयो, ऐसाले भने छोरी त भर्खरै मरी, आएर यसो हात राखिदिनुहोस् त्यो जीवित हुनेछ भन्ने विश्वास गरे। ठिक छ। त्यसपछि घर जानुभयो। अनि 23 पद अनुसार घर बाजा बजाउनेहरूलाई अर्को ठाउँमा भन्छ बाजा बजाउन निकालिदिनु भयो। ए खैला बैला गर्ने, धर्म कर्म गर्ने, झ्याइँ र झ्याइँ गर्ने, रुने, तिनीहरू खास रोका होइन नि, तिनीहरू भाडामा आएका हुन्थ्यो, आमा पार्टीका मान्छेहरू जस्तै हुन्। अहिले आमा पार्टी त्यसरी नरोए पनि रोया जस्तो गर्ने। तिनीहरू अहिले नाच्ने मन नलागे पनि त्यो पैसा दिन्छ, लाउरे आयो भने पैसा झार्न नाचिहाल्छ नि। त्यो के खाले नाच हो त्यो? त्यस्तै खाले भाडामा मान्छे आएको थियो यहाँ ऐसरको घरमा। ती मान्छेहरू भाडाका मान्छेहरू रुन लागिरहेका थिए, रुँदै थिए, खैला बैला गर्ने, हे हे गर्ने। यसुले हकार्नुभयो, क्या धेरै हे हे गरिरहेको, बन्द गर यो नाटक। लुका 5 अध्यायमा त्यही छ, यसो पल्टाउनुहोस् त तपाईँले, यो कुरा के भइरहेको छ, सत्य कुरा यही छ। लुका 5 पाउनुभयो? ल हेर, अब ती खैला बैला गर्ने यसुले के बनाउनु, तिनीहरूको हालत के भयो यहाँ खैला बैला गर्नेको? 37 पद हेरौँ है त। यसुले त्यो खबर सुन्दा बित्तिकै 36 पदमा भन्नुभयो, नडराऊ, विश्वास मात्रै गर। 37मा उहाँले पत्रुस, याकुब र याकुबका भाइ यूहन्ना बाहेक अरू कसैलाई पनि आफ्नो साथमा आउन अनुमति दिनु भएन, किनभने अरू शङ्का गर्ने खाले थिए। तपाईँले शङ्का गर्नेसँग नहिँड्नुहोस्, तपाईँको भएको विश्वास भएको चरित्र पनि खत्तम बनाइदिन सक्छन्। त्यही भएर जहाँ पाए त्यही चर्चमा पनि जानु हुँदैन। म त अब सङ्गत गर्न छोडिसकेँ, धेरैसँग कटअप गरिसकेँ सङ्गति, किनभने गयो भने आफूमा भएको त्यो चरित्र, आफूमा भएको विश्वास। अस्ति एकजना पास्टरलाई भेटेको, लौ न अब त यस्तो हुन्छ रो पवित्र आत्माको अरू भने आज त खु खु गर्दै आउनुभयो, के हो मन्दिरलाई के भयो आज पवित्र आत्माको मन्दिरलाई भने भनिदिएको, मन्दिर बिरामी छ आज भन्नुभयो। मैले अब कुरै मन्दिर त यस्तो मन्दिरलाई कहाँबाट आयो रोग, कहाँको आयो खोकीका भाइरसहरूलाई, यस्तो भाइरस भनेको तपाईँ कहाँ माथिबाट झरे जस्तो कुरा गर्दै हुनुहुन्थ्यो, के हो यो चालामाला भन्ने हुन्थ्यो। हामी कहाँ तलबाट झरेको त नि माथिबाट त झरेको। आमेन। हामी स्वर्गका हौँ प्रियहरू, परमेश्वरको अविनाशी वीर्यबाट जन्मेका हौँ हामी, आत्माबाट नयाँ गरी जन्मेका हौँ हामी। आमेन। अनि त्यसपछि उहाँलाई भने मैले, विश्वास गर्नु न, यस्तो रोगले हेप्न पाउँदैन भनेर। म पनि पहिला तपाईँभन्दा बढी रोगी थिएँ। त्यसपछि तिनीहरूसँग मैले अलि राम्रोसँग परिचय गरेँ, यो मन्दिरलाई कहिले नआउनु ल भनेपछि उनीहरू आउनु छोडे। तपाईँ मान्नुहोस् भने आमै तपाईँको कुराहरू सकिँदैन भयो भनेर हिँड्नुभयो। अब यस्तो छ कुरा, उहाँले खोकीलाई सकिन्छ भन्नुभयो, मेरो कुरालाई आमेन एकचोटि पनि भन्नु भएन। अब यो सङ्गत गऱ्यो भने त्यो विश्वास पनि गुम्ला भन्ने समान है। अब यहाँ भन्नुभयो याकुब यूहन्ना बाहेक पत्रुस बाहेक कसैले नआइज यहाँ, सब बाहिर। अनि त्यसपछि के गर्नुभयो, तलपट्टि आउनुहोस् 38 पदमा, उहाँहरू सभाघरका शासकको घरमा आउनुभयो। अनि उहाँले खैला बैला गर्नेहरू, खैला बैला गर्नेहरू, नाटक गर्नेहरू, बाजा बजाउने, मर्ने मान्छे मऱ्यो अरे, खैला बैला गर्नेहरू, रुनेहरू, ठुलो स्वरले बिलौना गर्नेहरू देख्नुभयो। ठुलो स्वरले त्यो नाटकहरू के ऊ ऊ गर्ने हुन्छ नि त्यो नाटक, त्यस्तै आवाज चाहिँ मासु खाएर कराएकाहरू तिनीहरू। भित्र पसेर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन खैला बैला गर्छौ र रुन्छौ? ठेटी मरेकी छैन तर सुतिरहेकी छ। तिनीहरूले उहाँको कुरामा हाँसे। विश्वासको कुरा गर्दा शङ्का गर्नेहरू हाँस्न सक्छन्, खिल्ली उडाउन सक्छन्, ह्यात्तरी भन्न सक्छन्, हाँस्नेहरू हाँस्छन्, नाच्ने जेसुकै गर। तर त्यो कुरा तपाईँ चाहिँ आफ्नो विश्वासमा अडिग हुनुहोस्। तिनीहरू हाँसे, उहाँको खिल्ली उडाए, तब उहाँले तिनीहरू सबैलाई बाहिर निकाल्नुभयो। सबैले भन्नुहोस्, यी शङ्का भएकाहरू, खैला बैला गर्नेहरू, रुनेहरू, विश्वास नभएकाहरू, येशूको बेइज्जत गरी हाँस्नेहरू सबैलाई उहाँले निकाल्नुभयो।
गर्नुपर्ने हुन्छ। मरेका मान्छेहरू जस्तै अस्ति नै एक ठाउँमा एकजना विश्वासी मर्नुभयो। मैले भने, म त्यो बेलामा चाहिँ कसैको अन्डरमा एकदमै काम गर्थेँ। लौ न पास्टर बाबु, मरेकालाई उठाउनु भन्नुभएको छ, लौ न उठाउँ, म तयार छु उठाउनु भन्दाखेरि चुप लाग। त्यो मरेको मान्छे थियो, हस्पिटलबाट चर्चमा लौ, रातभरि प्रार्थना गरौँ, उठाउँ। मैले भने, सुन्नुहोस् है, ध्यान गरेर सुन्नुहोस्, उठाउनु त आज भनेको भने चुप लाग, यसो जस्तै कुरा गर्छ मान्छे भन्नुभयो। अनि अब सिनियर हुनुहुन्छ त, हजुर ज्यू ज्यू हजुर ठिकै छ, हस्पिटलतिर लानुहोस्, त्यसपछि घाटमा लानुहोस् भन्यो। अब के त नि, उपाय छैन, घाट उठाउनै नदिने। अब त्यस्तो छ। अब म के भएँ, उस्तोसँग सङ्गत गरेर के भएँ, उस्तो भएँ फेरि। भन्नु खोजेको के हो, शङ्का नउठाउँ भयो, उठायो भने भोलि चाहिँ झ्याउ हुन्छ, फेरि उपचार गर्नु पर्ला, हस्पिटलमा राख्नु पर्ला, आफ्नो 1000 जान सक्छ, बडा टेन्सन हुन्छ क्या उनीहरूलाई चाहिँ। हामीलाई त्यही होइन, त्यो उठाउनेले चाहिँ यस्ता मृगौला त नयाँ बनाइदिनुहुन्छ, यस्ता फोक्सा सोक्सा कुहिएकाहरू सब नयाँ बनाइदिनुहुन्छ। यसुको हातले छोएपछि भयो, पहिला त्यही हातले बनाएको, अहिले त्यही हातले रिपेयर गर्ने त हो नि, अरू केही फरक पर्दैन। आमेन। सबलाई बाहिर निकालिदिनु, तपाईँको जीवनबाट निकालिदिनुहोस् त्यस्ता मान्छेहरू जसले शङ्का ल्याउने, अविश्वास गर्ने, दुनियाँ कुरा काट्ने, यस्तो छन्, चुप लाग्यो भनेर भन्नुभएको छ। अनि ठिटिक्क बाबु र आमालाई उहाँले उनीहरूका साथमा लिएर उहाँले भित्र जानुभयो। अनि भन्नुभयो छोरी उठ, अनि तुरुन्तै उठ्न हिँड्न लाग्यो। अनि मजाले खान देऊ भन्नुभयो, मजाले खाएर अगाडि बढ्यो। बल न त फेरि कोही कोही हुन्छ नि उपवास बस, अब उठी गई छोरी, अब 5 दिन उपवास बस, झन् ढाल्न सक्छन्, उठेका मान्छेलाई ढाल्न सक्छन् यहाँका मान्छेहरूले। अब छोरी उठी मजाले यसरी खाना देऊ भन्नु, खाऊ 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 छोरी, भात मासु खाऊ ल, मिठो मिठो खान पर्छ भनेर उहाँले यस मिठो मिठो खाने तरिका दिनुभयो। अरूले के भन्न सक्छन् भने होइन उपवास बस यहाँ, छोरी यस्तो अचम्म भयो उपवास बस, खुसियालीमा कहाँ उपवास भयो नि, अब मजाले खानुपर्छ। आमेन। मजाले खाऊ, प्रचार गर्न जाऊ। घरभित्र उपवास बसेर बस्नु झन् शरीर कुहिन्छ, छिटो मर्नुहुन्छ। तपाईँ ग्यास्ट्रिक लाग्छ, के के लाग्छ, के के लाग्छ। पहिला मलाई पनि ग्यास्ट्रिक आउन खोजेको थियो, किन आइस त भन्दाखेरि त भोको छ नआएर कहाँ जाउँ त नि भन्थ्यो। त्यसपछि मैले भने त्यही भएर आइरहेछ, अब बेसरी खान्छु भने। त्यसपछि मासु भात खाने अनि उपवास बस्ने। अब तपाईँले भन्नु यो के खाने उपवास हो यो? अनि यो उपवास यस्तो हो, येशू लड्नुभयो, म विजय दिनुभयो भन्ने, अनि घरभित्र नानी जय हो बल चाहिन्छ नि त। यसो गरेर 1 घन्टा पनि प्रार्थना नगर्ने, 12 घन्टा सुतेर बस्नुभन्दा बरु 1 घन्टा मजाले खाने, 12 घन्टा हालेलुया, ए म विजय छु, शैतान दूर भइछ, मेरो छिमेकीलाई हेप्न पाउँदैन, मेरो देशमा म राज्य गर्छु, अब पालो मेरो हो। आदमले पतन भएदेखि अहिलेसम्म तैँले हेप्नु हेपिस, नेपालमा राज्य गर्नु गरिस्, 3 करोड मन्दिर बनाइस्, अब तेरो पाप सब म भत्काउँछु भनेर सिकाउनुहुन्छ। अब भयो त सक्यो, पालो पुत्रको राज्य गर्ने, डाका शैतान भाग भन्नुपर्छ। आमेन। त्यसको लागि बल चाहिन्छ नि त, नत्र शैतान जा भनेर कहाँबाट जाने शैतान? आफै जानुपर्छ। धेरैले भन्छन् अरे तँ जान्छस् कि म जाउँ अरे, त्यस्तै छन् आजभोलिका। आजभोलिका पार्टनर त्यस्तै छन्, जानु मान्दैन, मै जानु पर्ला जस्तो लाग्यो अरे। अब क्या गर्नु नि, यस्तो भइसकेको छ। अघि मैले भने एकजना स्मिथ विगल्सको कुरा गरेँ, उहाँ मरेकालाई धेरै उठाउनु भयो। उहाँलाई एक दिन उहाँको कुकुरले जता गयो नि, अब कन्फरेन्समा बोल्न जान लाग्नुभएछ। आज गएर कन्फरेन्समा बोल्नु पऱ्यो भने कुकुर आइरहेको छ पछाडि। अरे यता अनि यता जाऊ, त्यसको नाम के थियो होइन, जाऊ काली मैया जाऊ जाऊ, कुकुरलाई भन्छ के हो, अनि जाऊ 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 भन्छ। अनि त्यसपछि कुकुर अलिक गए जस्तो गरेर आइहाल्यो, ए आइहाल्यो कुकुर, जा भनेको सुनिन जा भन्छ, गयो। अनि त्यसपछि आइहाल्यो, किनभने माया लाग्छ नि त कुकुरलाई होइन। त्यसपछि उनी ट्रेन चढ्ने बेला, बस चढ्ने बेला भन्छ, बस चढ्ने बेला होइन आइसकेछ, येशूको नाममा जा भनेपछि भाग्यो। त्यसपछि आउँदै आएन। आमेन। शैतानले जानुहोस् जानुहोस् भनेर मान्छे जा। अस्ति कारको डलरले भन्दै हुन्थ्यो, रिस दिनुभएको छ भने शैतानसँग रिसाउने अरे, छिमेकीसँग होइन, छिमेकीलाई माया गर्ने शैतानसँग रिसाउँछ। जा रिस पनि देखाइदिएको। म के रिसाउँदैन र? रिसाउँछु। अहिले बढी रिस मैले शैतानमाथि पोखेको छु, त्यस कारण मान्छेमाथि पोखाउनु पर्दैन। किन पऱ्यो त नि? आमेन। मान्दैन भने ए गरिबी जा जा, मान्दैनस्, मान्दै मान्दैन भने भेटी फटाउनुहोस् यीशुको नाममा, जा अब त मान्छ, बिउको शक्ति हुन्छ। आमेन। त्यसपछि गरिबी पनि गयो, भूत पनि गयो, अनि बल्ल विजयको जीवन भयो। पैसा नहोस् त, पैसा छैन भने चाहिँ शान्ति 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 शान्ति। कहाँको शान्ति? नक्कली शान्ति हो। हुन्छ शान्ति? कोही छ पैसा नहुँदा शान्ति छ मसँग, पैसा चाहिँ छैन तर शान्ति छ। कोही छ त्यस्तो शान्ति भएको? बिना पैसा कोही शान्ति हुन्छ? त्यो भएर धनी हुनु पर्यो नि त। आमेन। अनि रोग यतापट्टि समातिरहेको छ, ए यता समातिरहेको छ, शान्ति हुन्छ? हुँदैन। हस्पिटलमा शान्ति हुन्छ त्यहाँ। म हस्पिटलमा भर्ना भएको रेकर्ड छैन अहिलेसम्म, तर अरू भर्ना भएकोमा कुर्न चाहिँ गएको रेकर्ड छ। कुर्न जाँदा यति म त नरक गए जस्तै लाग्छ त्यहाँ। गनाउने, यता औषधि गनाउने, यता एउटा कुहिएका मान्छे आउँछ, यता एउटा काला मान्छे आउँछ, के हो के हो हुने? अब भन्न खोजेको कुरो के हो? रोगी हुँदा शान्ति हुँदैन, गरिब हुँदा शान्ति हुँदैन, भरिनुपर्छ। अनि त्यो भरिने कसरी? पहिला रित्यो भने बल्ल भरिन्छ, बिउ छर्यो भने भरिन्छ। आमेन। पहिला एक दिन परमेश्वर म त्यही भन्नुभयो, के भन्नुहुन्छ के भन्नुहुन्छ भनेको त, अनि ल छोरा तेरो लागि ठुलो योजना बनाएको छु भन्नु। त्यसो भए ठिकै छ, धन्यवाद, छिटो पुरा गर्नुहोस् त भन्दाखेरि, ए तँ चाहिँ के, तैँले पनि त केही गर्नु पऱ्यो नि, के भन्नु यसो पैसा सैसा दिनुहोस् न त भन्ने कुरा भयो। त्यसपछि भने पैसा सैसा त्यसो दिने कुरो हुँदैन भएको कुरा छ, बिउ छर्नुपर्ने हुन्छ। हामी यो दुइटा यस्ता दुईपल्ट भइसकेको छ, एउटा अर्को घटना भएछ, एउटा अर्को घटना। त्यसपछि भने ए, जीवन बिउमै छ त, बिउ नभएसम्म हुँदैन त, हुँदैन। त्यसपछि मैले चाहिँ बिउ छर्न सुरु गरेँ। अब के दिउँ के दिउँ के दिउँ, केही पनि छैन हेर्दाखेरि। अब हेर्दा केही देखिनँ, भात चामल देखेँ, अब चामल बोरा उठाएर दिने के दिने। लास्टमा एउटा आइडिया, मोटरसाइकल त छ त, मोटरसाइकल दिन्छु म। त्यसपछि मैले मोटरसाइकल गएँ, बेचेँ, अनि ठ्याक्क त्यो सबै पैसा चाहिँ एक ठाउँमा बिउ छरेँ। त्यसपछि त्यो मोटरसाइकलको पैसा 30 गुणा त भन्दिनँ, 18 गुणा कटनी गरेँ मैले। त्यसपछि दामी मोटरसाइकल ढर चढ्न पाइयो मैले। झर्ने बेला कटनी त हुन्छ हुन्छ नि। आमेन। स्याउ सुन्तलाको बोटले धेरै लटरम्म 20 डोका नफलाए पनि 5 डोका फलाए पनि त फलायो नि, बिउले फलाउँछ। आमेन। धनी हुनुपर्छ परमेश्वरको लागि। त्यसले गर्दाखेरि हाम्रो अवस्थालाई नबोलौँ, अवस्थालाई नहेरौँ, जे नदेखेको कुरालाई बोलौँ। मोसाले चाहिँ नदेखेको कुरा के गर्न थाले? देखे चाहिँ विश्वास गर्न थाले, नदेखेका परमेश्वरलाई। येशूले चाहिँ मरेकीलाई के भन्नुभयो? मरेकी छैन, सुतेकी छ भन्नुभयो। तपाईँको समस्या के छ? तपाईँ त्यस्तो नदेख्नुहोस्, आफूलाई धनी देख्नुहोस्, धन आउन थाल्छ। मैले कुनै दिन चर्चको कल्पना यस्तै गरेको थिएँ, यहाँभन्दा ठुलो कल्पना गरेको भए ठुलो हुन्थ्यो, यस्तै कल्पना गरेको थिएँ, अहिले एक वर्षपछि त्यस्तै भइगयो। आमेन। 25 लाखमा बनायौँ, 25 लाखमा 25 रुपियाँ पनि ऋण छैन।
आमेन।
परमेश्वरले सबै जुटाउनु भयो, अचम्म अचम्म जुटाउनु भयो। हामीले स्लोली स्लोली गर्दै कति बेर चुप्प लाग्यो। त्यसपछि मैले भने त्यही भएर अहिले अब बेसरी खान्छु भने, त्यसपछि मासु भात खाने अनि उपवास बस्ने। अब तपाईँले भन्नु यो के खाने उपवास हो यो? अनि यो उपवास यस्तो हो, येशू लड्नुभयो, म विजय दिनुभयो भन्ने, अनि घरभित्र नानी जय हो बल चाहिन्छ नि त। यसो गरेर 1 घन्टा पनि प्रार्थना नगर्ने, 12 घन्टा सुतेर बस्नुभन्दा बरु 1 घन्टा मजाले खाने, 12 घन्टा हालेलुया, ए म विजय छु, शैतान दूर भइज, मेरो छिमेकीलाई हेप्न पाउँदैन, मेरो देशमा म राज्य गर्छु, अब पालो मेरो हो। आदमले पतन भएदेखि अहिलेसम्म तैँले हेप्नु हेपिस, नेपालमा राज्य गर्नु गरिस्, 3 करोड मन्दिर बनाइस्, अब तेरो पाप सब म भत्काउँछु भनेर सिकाउनु। अब भयो त सकियो, पालो पुत्रको राज्य गर्ने, डाका शैतान भाग भन्नुपर्छ। आमेन। त्यसको लागि बल चाहिन्छ नि त, नत्र शैतान जा भन्नु कहाँबाट जाने शैतान? आफै जानुपर्छ। धेरैले भन्छन् अरे तँ जान्छस् कि म जाउँ अरे, त्यस्तै छन् आजभोलिका। आजभोलिका पार्टनर त्यस्तै छन्, जान मान्दैन, मै जानु पर्ला जस्तो लाग्यो अरे। अब क्या गर्नु नि, यस्तो भइसकेको छ। अघि मैले भने एकजना स्मिथ विगल्सको कुरा गरेँ, उहाँ मरेकालाई धेरै उठाउनु भयो। उहाँलाई एक दिन उहाँको कुकुरले जता गयो नि, अब कन्फरेन्समा बोल्न जान लाग्नुभएछ। आज गएर कन्फरेन्समा बोल्नु पऱ्यो भने कुकुर आइरहेको छ पछि पछि। अरे ए जा, अनि यता जाऊ, त्यसको नाम के थियो होइन, जाऊ काली मैया जाऊ जाऊ, कुकुरलाई भन्छ के हो, अनि जाऊ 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 भन्छ।
अनि त्यसपछि कुकुर अलिक गए जस्तो गरेर आइहाल्यो, ए आइहाल्यो कुकुर, जा भनेको सुनिन, जा भन्छ, गयो। अनि त्यसपछि आइहाल्यो, किनभने माया लाग्छ नि त कुकुरलाई होइन। त्यसपछि उनी ट्रेन चढ्ने बेला, बस चढ्ने बेला भन्छ, बस चढ्ने बेला होइन आइसकेछ, ए, जा, जा, सुनिन, जा, यीशुको नाममा जा भनेपछि भाग्यो। त्यसपछि आउँदै आएन। आमेन। शैतानले जानुहोस् जानुहोस् भनेर मान्छे जा यीशुको नाममा। अस्ति कारको डलरले भन्दै हुन्थ्यो, रिस दिनु भएको छ भने शैतानसँग रिसाउनु रे, छिमेकीसँग होइन, छिमेकीलाई माया गर्ने शैतानसँग रिसाउनु, जा, जा। रिस पनि देखाइदिएको। म के रिसाउँदैन र? रिसाउँछु। अहिले बढी रिस मैले शैतानमाथि पोखेको छु, त्यस कारण मान्छेमाथि पोखाउनु पर्दैन। किन पऱ्यो त नि? आमेन। मान्दैन भने ए गरिबीका भूतहरू जा जा, मान्दैनस्, मान्दै मान्दैन भने भेटी फटाउनुहोस् यीशुको नाममा जा। मान्छ, बिउको शक्ति हुन्छ। आमेन। त्यसपछि गरिबी पनि गयो, भूत पनि गयो, अनि बल्ल विजयको जीवन भयो। पैसा नहोस् त, पैसा छैन भने चाहिँ शान्ति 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 शान्ति। कहाँको शान्ति? नक्कली शान्ति हो। हुन्छ शान्ति? कोही छ पैसा नहुँदा शान्ति छ मसँग, पैसा चाहिँ छैन तर शान्ति छ। कोही छ त्यस्तो शान्ति भएको? बिना पैसा कोही शान्ति हुन्छ? त्यो भएर धनी हुनु पर्यो नि त। आमेन। अनि रोग यतापट्टि समातिरहेको छ, ए, यता समातिरहेको छ, शान्ति हुन्छ? हुँदैन। हस्पिटलमा शान्ति हुन्छ त्यहाँ। म हस्पिटलमा भर्ना भएको रेकर्ड छैन अहिलेसम्म, तर अरू भर्ना भएकोमा कुर्न चाहिँ गएको रेकर्ड छ। कुर्न जाँदा यति म त नरक गए जस्तै लाग्छ त्यहाँ। गनाउने, यता औषधि गनाउने, यता एउटा कुहिएका मान्छे आउँछ, यता एउटा काला मान्छे आउँछ, के हो के हो हुने? अब भन्न खोजेको कुरो के हो? रोगी हुँदा शान्ति हुँदैन, गरिब हुँदा शान्ति हुँदैन, भरिनुपर्छ। अनि त्यो भरिने कसरी? पहिला रित्यो भने बल्ल भरिन्छ, बिउ छर्यो भने भरिन्छ। आमेन। पहिला एक दिन परमेश्वर म त्यही भन्नुभयो, के भन्नुहुन्छ के भन्नुहुन्छ भनेको त, अनि ल छोरा तेरो लागि ठुलो योजना बनाएको छु भन्नु। त्यसो भए ठिकै छ, धन्यवाद, छिटो पुरा गर्नुहोस् त भन्दाखेरि, ए तँ चाहिँ के, तैँले पनि त केही गर्नु पऱ्यो नि, के भने यसो पैसा सैसा दिनुहोस् न त भन्ने कुरा भयो। त्यसपछि भने पैसा सैसा त्यसो दिने कुरो हुँदैन बाबु राजा, बिउ छर्नुपर्ने हुन्छ। यो दुईवटा यस्ता दुईपल्ट भइसकेको छ, एउटा अर्को घटना भएछ, एउटा अर्को घटना। त्यसपछि भने ए, जीवन बिउमै छ त, बिउ नभएसम्म हुँदैन त, हुँदैन। त्यसपछि मैले चाहिँ बिउ छर्न सुरु गरेँ। अब के दिउँ के दिउँ के दिउँ, केही पनि छैन हेर्दाखेरि। अब हेर्दा केही देखेन, भात चामल देखेँ, अब चामल बोरा उठाएर दिने के दिने। लास्टमा एउटा आइडिया, मोटरसाइकल त छ त, मोटरसाइकल दिन्छु म। त्यसपछि मैले मोटरसाइकल गएँ, बेचेँ, अनि ठ्याक्क त्यो सबै पैसा चाहिँ एक ठाउँमा बिउ छरेँ। त्यसपछि त्यो मोटरसाइकलको पैसा 30 गुणा त भन्दिनँ, 18 गुणा कटनी गरेँ मैले। त्यसपछि दामी मोटरसाइकल ढर चढ्न पाइयो मैले। झर्ने बेला कटनी त हुन्छ हुन्छ नि। आमेन। स्याउ सुन्तलाको बोटले धेरै लटरम्म 20 डोका नफलाए पनि 5 डोका फलाए पनि त फलायो नि, बिउले फलाउँछ। आमेन। धनी हुनुपर्छ परमेश्वरको लागि। त्यसले गर्दाखेरि हाम्रो अवस्थालाई नबोलौँ, अवस्थालाई नहेरौँ, जे नदेखेको कुरालाई बोलौँ। मोशाले चाहिँ नदेखेको कुरा के गर्न थाले? देखे चाहिँ विश्वास गर्न थाले, नदेखेका परमेश्वरलाई। येशूले चाहिँ मरेकीलाई के भन्नुभयो? मरेकी छैन, सुतेकी छ भन्नुभयो। तपाईँको समस्या के छ? तपाईँ त्यस्तो नदेख्नुहोस्, आफूलाई धनी देख्नुहोस्, धन आउन थाल्छ। मैले कुनै दिन चर्चको कल्पना यस्तै गरेको थिएँ, यहाँभन्दा ठुलो कल्पना गरेको भए ठुलो हुन्थ्यो, यस्तै कल्पना गरेको थिएँ, अहिले एक वर्षपछि त्यस्तै भइगयो। आमेन। 25 लाखमा बनायौँ, 25 लाखमा 25 रुपियाँ पनि ऋण छैन।
आमेन।
परमेश्वरले सबै जुटाउनु भयो, अचम्म अचम्म जुटाउनु भयो। हामीले स्लोली स्लोली गर्दै कति बेर चुप्प लाएर बस्यौँ, चुप्प लाएर नजुटेपछि चुप्प लाएर, धेरै चाहिँ उ नगरेर चुप्प लाएर बस्थ्यौँ। अनि परमेश्वरले जुटाएरै छाड्नुभयो उहाँले। जे जे मागेका थियौँ स्लोली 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 सबै भयो। अब हाम्रो ठुलो यहाँ परिपट्टि हिजो अगमवक्ताजीले भनिसक्नुभयो, त्यो मेरो दर्शन थियो, उहाँद्वारा बोल्नुभयो, त्यसको मतलब यो 100% फिक्स हो यो।
हो नि त, मैले प्रार्थना यता पनि फैलिने उता पनि फैलिने भन्ने थियो। अनि त्यसपछि परमेश्वरले पनि उहाँसँग बोल्नुभयो, दुईजना साँची भने कुरो पक्का हुन्छ। अब यता फैलिन्छौँ उता फैलिन्छौँ, अनि भोलि पर्सि तपाईँ अबको कति वर्ष म भन्दिनँ, तपाईँ सधैँ यही भवन देख्नुहुन्न। यो भवनमा चाहिँ क्यारियर हुन्छ, सन्डे स्कुल हुन्छ या बम खसेर भस्म हुन्छ। हामी अर्कै खतरा बनाउने हामी। हजारौँ मान्छेहरू हुन्छन्। मैले अहिले भने आह्वान गरिसकेको छु, यहाँ सूचना गरेको छु, भाइहरूलाई भन्नु, मरेका हाम्रो लास लाने ठाउँ त्यहाँ छ, घाट जाने बाटो, घाट नलैजाऊ। जवानहरू मरे भने, बालबच्चा मरे भने गएर जबरजस्ती छोएर पनि उठाऊ, ताकि तिनीहरू भागुन् यतातिर आउन् भनेर, अथवा सिधा बोलाउने आऊ भने आऊ, नत्र जबरजस्ती पनि उठाउनु पर्यो। अब गर्ने के त, अब यसरी नगरेसम्म मान्दैन। कसरी वृद्धि हुनेछ? चिन्ह त चाहियो, चमत्कार चाहियो। मैले एक दुईजना मर्न लागेका मरेका उठाएको छु, तर त्यो उठाएका बाहिर बाहिर भयो क्या। अब यहीँ ठाउँमै उठाउँछु अब। आमेन। उठाउनु पर्ने भएको छ। अनि उठाएपछि सब बल्ल विश्वास गर्छन् कि कतिलाई त चिन्ह चाहिन्छ। चिन्ह भनेको अविश्वासीका लागि। तपाईँले चिन्ह नखोज्नुहोस्, फेरि विश्वासी चिन्ह खोज्नाले समस्या भयो क्या। विश्वासी त नदेखेको कुरा विश्वास गर्ने, यो अविश्वासीलाई एउटा चिन्हले भित्र ल्याउने हो स्वर्गको राज्यमा। आमेन। त्यही भएर येशू कहाँ धेरै मान्छे आउनु कारण जो आए पनि निको हुन्थे। फिलिपीमा सामरियामा रिभाइभल भयो, जागृति आयो, किन? फिलिपको हातबाट धेरै चिन्ह चमत्कार भयो। आमेन। तर विश्वासद्वारा जिउँ। अब अझै अलिकति एउटा दुईवटा उदाहरण हेरौँ, एलियाको उदाहरण हेऱ्यौँ, येशूको उदाहरण पनि हेऱ्यौँ। हामी यसरी दोस्रो राजा 4 अध्यायमा जानु न त। त्यहाँबाट एउटा सुनमी स्त्री भन्ने हुनुहुन्छ, उहाँलाई चाहिँ साह्रै विश्वासको व्यक्ति हुनुहुन्छ। दोस्रो राजा 4 अध्यायको 8बाट हामी पढ्दै जाउँ है त। यहाँ यसो लेखिएको छ, म पढिदिन्छु। एक दिन एलिसा सुनेममा गए, त्यहाँ एउटी धनाढ्य स्त्री थिइन्। सबैले भन्नुहोस्, धनाढ्य स्त्री। त्यो धनाढ्य स्त्री भनेको खालि धनको मात्रै थियो है, धन मात्रै थियो, अरू केही पनि थिएन। छोरो पनि थिएन। छोरो नहुँदा शान्ति के थियो होला, बाँझै थियो, केही पनि थिएन, समस्या थियो। अनि त्यसपछि के भयो, जसले त्यही बाटो भएर चाहिँ को एलिसा जान्थे, जसले तिनलाई एलिसालाई खानपान गर्न जिद्दी गरिन् अरे। आइदिनुहोस् परमेश्वरका जन, अभिषिक्त जन, अगमवक्ता हुन्, आउनुहोस् अगमवक्ताज्यू, खाइदिनुहोस्, बसिदिनुहोस् भन्दै भन्दाखेरि त्यसले जब एलिसा त्यहाँबाट भएर जान्थे तब खानपान गर्नलाई केही समय बस्थे। 9 पद, ती स्त्रीले आफ्ना पतिलाई भनिन्, मलाई थाहा छ कि हाम्रो बाटो भएर सधैँ बाटो भएर जाने मानिस परमेश्वरका एक पवित्र जन हुनुहुन्छ। कौसीमा तिनको निम्ति हामी एउटा सानो कोठा बनाइदिउँ, त्यहाँ तिनको निम्ति एउटा ओछ्यान बनाइदिउँ, त्यहाँ टेबल राखिदिउँ, त्यहाँ कुर्सी राखिदिउँ, त्यहाँ बत्ती राखिदिउँ, त्यहाँ हामी कहाँ आउँदा त्यहीँ नै बस्न सक्छौँ। आमेन। तपाईँले परमेश्वरलाई कुनै हालतमा सम्मान गर्न सक्नुहुन्न यदि तपाईँ परमेश्वरको अभिषिक्त चुनिएको जन, अगमवक्ताहरू, पास्टरहरू अथवा परमेश्वरले चुनेका आमा बाबा, आत्मिक बाबुहरूको सेवा गर्न सक्नुहुन्न भने परमेश्वर कसरी सेवा गर्न सक्नुहुन्छ? उनले चाहिँ परमेश्वरप्रति भक्ति राखिन् र त्यो सबै सेवा चाहिँ एलिसालाई गरिन्। एक दिन एलिसा आएर कौशीको आफ्नो ढोकामा गएर विश्राम गर्नलाई पल्टे अनि आफ्नो चाकर गेहजीलाई भने, सुनमी स्त्रीलाई बोलाएर ले, तिनलाई बोलाएर ल्याएर र तिनीलाई अगमवक्ताको सामुन्ने उभ्याइन्। 13 पद, एलिसाले आफ्नो चाकरलाई भने, तिनलाई भन, तिमीले हाम्रो निम्ति यी सबै दुःख गरेकी छौ, अब तिम्रो निम्ति के गर्न सकिन्छ? म के गरिदिउँ त? म एलिसा हुँ, अगमवक्ता हुँ, परमेश्वरको छोरा हुँ, परमेश्वरको म भयङ्कर काम गर्न सक्छु, के गरिदिउँ? तिमीलाई के खाँचो छ, के आवश्यक छ? त्यस्तो सोधे। त्यसपछि तलपट्टि भयो, के तिम्रो पक्षमा राजासित कुरा गर्नुपर्ने हो कि सेनापतिसँग कुरा गर्नुपर्ने हो कि के गरिदिन सक्छौँ? तिनले जवाब दिन्, मेरो आफ्नै मानिसहरूका बिचमा मेरो घर छँदैछ, म I am settle, I don't need anything, केही आवश्यक छैन भन्ने जस्ता कुरा गरिन्। 14 पदमा एलिसाले गेहजीलाई भने, तिनको निम्ति के गर्न सक्छु त? अझै पत्ता लगाइरहेछन्। होइन, I want to do something, म केही गर्न चाहन्छु यिनका लागि, म आशिषको ढोका खोल्न चाहन्छु यिनका लागि। त्यो चाबी परमेश्वरको अभिषिक्त जनसँग थियो, आत्मिक बाउसँग थियो, त्यो बाउबाट उनले चाबी पाएका थिए। अब त्यो चाबी अर्को कसैको लागि खोल्न चाहँदै थिए। म के गर्न सक्छु पत्ता लगायो गेहजी भन्दाखेरि पत्ता लगायो, अब लगायो। अब गेहजीले भन्यो, तिनको छोरा छैन, तिनका पति पनि वृद्ध छन्, सम्भावना नो होप, आशै छैन, छोराछोरी छैन, उत्तराधिकार पनि छैन, बाउ पनि बुढो भइसक्यो। अनि त्यसपछि 15 पद, एलिसाले भने तिनलाई बोला। गेहजीले तिनलाई बोलाएर ल्यायो र ढोकानिर खडा भए। तब एलिसाले भने, प्राय यही समय अर्को वर्ष तिम्रो काखमा एउटा छोरा हुनेछ। अगमबाणी बोलिहाले।
अगमवाणी विश्वासद्वारा बोले। आमेन। तिमीलाई थाहा थियो मैले जे बोले त्यो हुन्छ भन्ने कुरो। मर्कुसको पुस्तकले भन्छ नि 11:23 मा, साँच्चै म तिमीहरूलाई भन्दछु, विश्वास छ, शङ्का गरेनौ भने, यस डाँडालाई उखेलेर समुद्रमा जा भन्यौ भने त्यो पुरा हुनेछ। भन्नुपर्छ, विश्वास गर्ने, बोल्ने, तिनवटा सूत्र छ स्वर्गको राज्य। एउटा विश्वास गर्ने, बोल्ने अनि बिउ छर्ने। डन, जे भने त्यही पाउनुहुन्छ। तिनले के गरिन्? पहिला जनलाई आदर गरिन्, त्यसपछि अब के चाहियो, के चाहियो, हामी अभाव छ, पहिला सेवा गर्न जान्दैन परमेश्वरको जनको। अब अगमवक्ता आएका छन् भने खाली हात पठाइदिन्छन्। अस्ति एउटा चर्चमा गएको, एउटा चर्चमा भनौँ गएँ, दिनभरि बोल्यो, आठ उफ्रेर बोल्यो, लास्टमा जाने बेलुकातिर 1000-1200 खर्च गरेर गएको भए लास्टमा 200 दिएर पठाउनु भयो। मसँग पैसा नि थिएन, अब यो कसरी जाने त, के गर्ने, गाह्रो भयो मलाई एकदम। चर्को विश्वासमा त अब त केही होला नि यहाँ परिवारमा। मैले भन्न चाहेको कुरो, मलाई पैसा धेरै दिनुपर्छ भनेको होइन, पैसा चाहियो भनेको होइन, आदर गर्न जानेकै रहेन। पछि बुझ्दाखेरि के छ यो मण्डलीमा धेरै गरिब हुनुपर्छ भन्दा हो सबै गरिब छन्, म पनि धनी भन्नुभयो पास्टरले। अनि त्यो दिन जान्नुभएको छैन, कहाँबाट हुन्छ त नि यस्तो तालिम। सबै हामी यस्तै हो, हामी यस्तै हौँ, हामी जन्मैदेखिका गरिब, हामी गरिबी नै हुने भयो, त्यस्तो कुरा छ। त्यसले गर्दाखेरि यहाँ सुनामी स्त्रीले केही आदर गर्न जानिन् क्या यहाँ परमेश्वर। त्यसपछि उनले चाहिँ के पाइन्? अचम्मको अचम्म काम भयो, छोरो जन्मियो। अब छोरो जन्मिसकेपछि के भयो? अब हेर्नुहोस्, एक दिन अचम्मको कुरा के छ भने एक दिन छोरो मर्यो। छोरो मरिसकेपछि के भयो थाहा छ? अब उनले चाहिँ मलामी बोलाइनन्, मलामी बोलाएर लौ न अब लैजाउँ खोलातिर, अब के गर्ने हो, पोल्ने हो कि गाड्ने हो, मऱ्यो त छोरो गयो, मेरो आशा मेरो टुरो, ए बाउ तिम्रो छोरो मर्यो, आऊ यता रौ भनिनन् उनले, रोइनन् उनी। उनले के भनिन्? छोरो मर्यो, के छ परमेश्वर जन कहाँ छन्, जन कहाँ छ, परमेश्वरको जन कहाँ छ पत्ता लगाऊ भन्दाखेरि ए माथि डाँडामा जानुभएको छ अरे। ए छोरोलाई लगेर माथि जनको कोठामा राखिन्। त्यसपछि परमेश्वरको जन भन्छ, ए काठी तयार गर, गदा तयार गर, के गर्ने यति हतार, तयार गर भने तयार गर। अनि उसको बुढाले भने कहाँ जानु लागि काठी साठी कसेर, जसोको जस चुप लाग, त्यतै बुढो त्यतै घरतिर नआउनु, त्यतै काम गरिराख। त्यसपछि सरासर परमेश्वर जनलाई भेटिन्। त्यसमा भनिन् के आवश्यक पर्यो तिम्रो लागि, म के गरौँ, सब ठिक छ, छोरो ठिक छ, बाउ ठिक छ भन्दा उनले के भनिन्? बर्बाद भयो हो प्रभु भनिनन्, सब ठिक छ अरे। छोरो मर्यो ठिक छ भन्दैछ नि त, त्यो विश्वास। छोरो मर्यो तर ठिक छ भन्छ, अनि अनुहार अलिअलि के त बोली त ठिकै छ, अनुहार अलिअलि फरक जस्तो छ, होइन त्यसलाई समस्या त हिँडाइ त्यसको समस्यामा छ, केही चाहिँ भएको छ, मलाई परमेश्वरले लुकाउनु भयो, प्रकट गर्नु भएको छैन। ल के हो पत्ता लाग्छ गेजी भन्दाखेरि ठिक छ भन्दा ठिक छ, उता छ, मलाई परमेश्वर जन भेट्नु छ। त्यो नोकरलाई त धक्का लगाएर फेरि जनलाई भेट्न गयो, ठिक छ ठिक छ। अनि उनले भने छोरो चाहिँ ऊ भइसक्यो, घर आइदिनु पऱ्यो, यसो निको बनाइदिनु पऱ्यो, म आनै पर्दैन, लौरो लगाएर गेजी गए नि हुन्छ। यो गेजी भनेको पैसाको लोभी, एकदम लोभी, त्यसको हातबाट कुनै चिन्ह चमत्कार भएन। अब सुन्नुहोस्, गेजी भनेको एलिसाको नोकर, एलिया भनेको एलियाको नोकर अथवा सेवक अथवा सहायक पास्टर भन्दा नि हुन्छ। आउनेवाला अगमवक्ता हो, एलियाको अगमवक्ता सहायक एलिसा, एलिसाको सहायक गेजी थियो। गेजीलाई पठाउनु भयो, चाहे लौरो लगाएर छोइदियो त्यो निको भइहाल्छ। अब त्यसको काम आइसक्यो, त्यो मरेको उठाउनु पर्ने, तर त्यसले चाहिँ पैसाको माया गरेको कारणले त्यो अभिषेक उसको जीवनमा कुनै पनि अभिषेक बग्न सकेन। अनि उसले गएर लट्ठी छोयो, केही पनि भएन, माखो मरेन। अनि दौडेर आयो, लट्ठी छोएँ माखै मरेन, माखो नमरे के गर्नु त नि, अब मै जानुपर्ने भयो, केही न केही होला त यसकोमा। पैसाको माया डेन्जर कुरा हो। फेरि त्यो गेजी खतम हुनुको कारणै त्यो पैसाको माया हो। अनि त्यो जति छोए नहुने गेजीले। अनि एलिसा गए अनि प्रार्थना गरे, त्यहाँ लम्पसार परे, के के भयो, अनि त्यसपछि छोरो बिउतियो। आमेन। त्यो छोरो बिउतिनुको पछाडि ती स्त्रीले विश्वास गरिन्, त्यो विश्वासमा शङ्का गरिनन्, नराम्रो बोलिनन्, छोरो मऱ्यो भने रुने काम गरिनन्, छोरो मऱ्यो भने गाउँलेलाई सूचना दिएर फाल्ने काम गरिनन्। उनले के गरिन्? सिधा परमेश्वर जन कहाँ गइन्? अब जोसँग विश्वास मिल्छ श्रीमान धरिएन सूचना दिन, किनभने विश्वासै थियो त्यो माथि। त्यो कोठा बनाइदियो भन्ने त उनी हुन्, उनको श्रीमानको सहमति थियो त ठिकै छ, तिम्रो इच्छा लाग्छ तिमी गर, हामी धनी छँदैछौँ, त्यस्तो थियो। तपाईँले अहिले अफ्रिकामा एकजना 30,000 विश्वासी भएको 50,000 सिट भएको एउटा चर्च छ, डेभिड ओथेबो भन्ने। उहाँको भाइ एक दिन चाहिँ मर्नु भएछ पहिला। अनि भाइ मरेर जङ्गलमा, अब भाइ मरेर आमा रुन लाग्यो, छिमेकीलाई गएर ए आमा चुप लाग, किन चुप लाग्ने बाबु, छोरो रोको त मन दुख्यो त मेरो त, चुप लाग। किन चुप लाग्ने भन्दाखेरि छोरो यदि जीवित देख्न चाहन्छ भने चुप लाग भन्नुभएछ। हो र? त्यसपछि चुप लाग, चुप लाग, ठिक छ ठिक छ। त्यसपछि के भयो थाहा छ? त्यसपछि यहाँ गाउँमा यहाँ प्रार्थना गरौँ भने हल्ला खल्ला होला, गाउँलेहरू आयो भने छिटो छिटो लैजान सक्छन्, गाड्न सक्छन्, गाउँलेले त आफ्नो हे हुँदैन भन्न सक्छन्, झ्याउ हुन्छ भनेर त्यो मरेको भाइलाई आफूले बोकेर, आमा तिमी एक शब्द नबोलेर मेरो पछि लागो, नयाँ नयाँ बोल्ने होइन ल, आज्ञा हो यो, हो कहिलेकाहीँ छोराको पनि आज्ञा मान्नुपर्छ। हँ? त्यसपछि के भयो? अनि हुन्छ बाबु हुन्छ, जे मन लाग्छ गर, नभए पछि फालौँला, अहिले के छ र, एक घन्टा जङ्गलमा घुमाएर आउन त। अनि आमा पछाडि पछाडि मरेको भाइलाई लगेर देवी उठेको लगेर कहाँ गयो? जङ्गलतिर गयो। जङ्गलतिर अनि प्रार्थना, कोही छैन, अब यहाँ कोही छैन, तपाईँ हुनुहुन्छ, लाजरलाई उठाउनेले मेरो भाइ उठाउनु पऱ्यो, बल्ल जिउँदो, नत्र के का जिउँदो, काम गरौँ न यहाँ। प्रार्थना गर्यो, दह्रो प्रार्थना, शङ्का गरेन, जिउँदो परमेश्वर, लाजरलाई उठाउने परमेश्वर, मेरो भाइलाई उठाउनु पर्यो। त्यसपछि के भयो? प्रार्थना गर्दा गर्दा भाइ उठ्यो। आमेन। अनि भाइ उठ्यो, भाइ उठेपछि के भयो? पहिला रुँदै गयो कि आमा अब हाँस्दै आयो। किन? एकजनाले विश्वास गर्यो। हामी हतार नगरौँ, समस्या छ, हतार नगर, हतार नगर, गाडीले काम नगर, बिउताउने काम गर, समस्यालाई हार नखानुहोस्। ढिलो भएको छैन, देश हल्लाउन अब बाँकी र चम्किने बेला अहिले हो। ढिलो भएको छैन, सबैले भन्नुहोस्, चम्किने बेला अब भयो, ढिलो भएको छैन। बल्ल समूह फेला पारे, बल्ल ठिक व्यक्ति फेला पारे। अब यस्ता व्यक्तिसँग सँगै तपाईँ लागिराख्नुभयो, कनेक्सनमा हुनुभयो, हातेमालो गर्नुभयो, पार्टनरसिप गर्नुभयो, आत्मिक बाबुको अधीनमा रहनुभयो भने अनि तपाईँको विश्वास बढ्दै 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 जाँदै तपाईँ धेरै ठुला काम यसुले गर्ने त्यहाँबाट ठुला काम गर्न सक्नुहुन्छ। नत्र एक्लै चाहिँ एक्लै म छँदैछु त भनेर चाहिँ म कि एक्लै गर्न सक्छु भनेर एक्लै जानुभयो भने तपाईँलाई चाहिँ चारैतिर शैतान भरिएकाले तैँले के गर्न सक्छस्, तैँले के गर्न सक्छस्, तँ को सम्झन्छस् आफूलाई भनेर तपाईँलाई चाहिँ निराश बनाइदिन सक्छन्। त्यसले गर्दा यस्ता कन्फरेन्स कहाँ छन्, स्वाट्टै जाने। आमेन। सिक्री बेचेर पनि जानुहोस्। नेपालमा के छ थाहा छ? कसैले भाडा छ कि छैन, मासु भात छ कि छैन भनेर सोध्छन्। अनि छैन भाडा साडा मासु भात छैन भनिदिने हो भने उनीहरू चाहिँ आउँदैन। यस्ता कार्यक्रम जानुहोस्, तपाईँको विश्वास बढ्नेछ। अब गएर तपाईँले मरेका उठाउनु पर्छ। आमेन। मरेकालाई फाल्ने भनेको होइन, फेरि कतिले मरेका भाइहरू मरे, गाउँलेहरू मरे। मेरो सल्लाह यो छ, 80-70 भन्दा माथिका मऱ्यो भने जान्दिनँ, अब उठाएर पनि के हाल्छ, होइन? होइन, अलिक जवान जवानलाई चाहिँ उठाउनुहोस्। आमेन। मैले एकपल्ट चाहिँ एकजना 22 वर्षको केटी मरिसक्नु भएको थियो, उहाँ त काम लाग्ने रहेछ यसुको लागि भनेर प्रार्थना गरेको, भूतहरू त्यो मरेका, मेरो अनुभव है, टाउको दुखेको मान्छेलाई प्रार्थना गर्नु र मरेकालाई प्रार्थना गर्नु एउटै हो, छोटै प्रार्थना निको भइहाल्दो रहेछ। मैले अनुभव छ। मरिन्, अब के गर्ने, छैन उपाय छैन, सबै रुन थाले, अब कहाँ फाल्ने कहाँ लाने के गर्ने, बर्बाद भयो। त्यसपछि मैले भने अब म मौका यही हो, मरेपछि त प्रार्थना गर्नु, मरेका उठाउ भन्नुभएको छ। अनि त्यसपछि म नजिक गएँ, ल न पिता के गर्नु पऱ्यो है ल भनेर चाहिँ प्रार्थना गरेँ। त्यसपछि मैले पहिलो काम के गरेँ भने त्यो केटी गएर भूतको कन्ट्रोलमा छ भन्ने भयो, किनभने विश्वासी थिएन। त भूतहरूले कहाँ लगेको छ त्यो आत्मा फिर्ता आइजा यीशुको नाममा। त्यो भूतहरूलाई बाँधे पहिलो कुरो, दोस्रो येशूको नाममा दाबी गरेँ, त्यस्तो चङ्गाइ भइजा शरीरमा जो अवस्था। त्यसपछि त्यसको 7-8 मिनटपछि त आँखा टलक्कै हेर्नुभयो उहाँले चाहिँ, यस्तो खोल्नुभयो। अनि त्यसपछि चाहिँ उहाँ चाहिँ जीवित हुनुभयो। अनि मलाई लाग्यो आफै सजिलो रहेछ त पछि चाहिँ। अनि पछि के भयो भने अरू अरू आए, ए यस्तो भयो, ए यो भाइले के प्रार्थना गर्दै थियो निको भयो, आऊ आऊ भनेर। अनि त्यो सबै आए, अनि त्यो अचम्मै भयो। अनि परमेश्वरको सुसमाचार सुने है, त्यो अचम्म भयो। त्यहाँ एकचोटि सन्नाटा भयो, धेरै मान्छेहरूले आमा यस्तो पो रहेछ त भन्ने भयो, अचम्म भयो त्यहाँ। अब त्यो त जस्ट सुरुवात हो। अब तपाईँ र मैले धेरै काम गर्नु बाँकी छ के। म त 1% पनि सुरु भयो जस्तो लाग्दैन देशको लागि। हामीले बल्ल जुर्मुरा हुन्छ, आगो छ के अरे सलाइको काठीमा यसो गरेर गिर्र भएको छ नि, त्यति मात्रै छ जस्तो लाग्छ। अब त ठुलो जागृति नआइकन यसो आउनुहुन्न, उथल पुथल अन्तिम दिनमा धेरै चिन्ह चमत्कार हुनुपर्छ। शैतानको समय थोरै छ, ऊ मेहनत गरिरहेको छ। अब हामी त्यो झल्काएर चाहिँ हरेकले येशूले गर्ने काम गर्यो भने, त्यहाँभन्दा ठुला काम गर्यो भने त्यसको राज्य नष्ट हुन्छ। अनि सबै ठाउँमा सुसमाचार फैलिन्छ, सबैले विश्वास गर्छन्। विश्वास नगर्नेहरूको नरक तँदै छँदैछ, केही छैन होइन। विश्वास गर्नेहरू माथि जान्छन् पिताकोमा होइन।
त्यसपछि हामी सबैले गरौँ। आमेन। म अन्तिम एउटा पद पढेर सकेँ, मेरो समय सकियो। यूहन्ना भन्नुपर्ने कुरा धेरै छ, तर पनि ल ठिकै छ। तपाईँ अन्तिममा यूहन्ना 14:12 जाउँ। कसरी पढिदिनुहोस् यूहन्ना 14:12। तपाईँले कण्ठ गरेर राख्नुहोस्। धर्मकर्ममा गर्ने मान्छेहरूले भन्न सक्छन्, ए तैँले यस्तो गर्न सक्दैनस्, तर तपाईँले भन्नुहोस् त चुप लाग, दूर भइजा शैतान, धर्मकर्मका आत्माहरू दूर भइजा। अनि त्यसपछि दूर बनाइसकेपछि अनि विश्वासको आत्माद्वारा यो काम गर्नुपर्छ। हामी सन्तान हौँ, हामी सबैले भन्नुहोस् म सन्तान हुँ, चान्चुन व्यक्ति होइन, देश हल्लाउनेमा मेरो नाम पनि छ, म केही गरेरै मर्छु, बिरालो मरे जस्तो मर्दिनँ। आमेन। बिरालो मरेर कसले खालि फालेर कहाँ गयो गयो बिचरा, कोही कोही धेरै बिरालो मरिरहेको छ के, किनभने अब कहाँ मर्छ मर्छ, परमेश्वरको लागि महिमा दिने जीवन छैन, छाडा जीवन छ, अनि स्वर्गदूतको सुरक्षा छैन। कता अल्पत्ता भएर मर्छन्, कहिले भिडबाट खसेर मर्छन्, कोही च्यापेर मर्छन्, कोही क्यारेर मर्छन्, कोही क्यारेर मर्छन्। किन छैन? यो मन्दिरलाई त्यही कोही आएर टेक्न मिल्छ यहाँ? मिल्दैन। किनभने यहाँ यसो पक्का बसेको हुनु पऱ्यो, अनिष्ट कुनै हालतमा हुँदैन। यसो यसो छैन भने जय मसीह भने हप्तामा त्यो फोन त्यो तिन के अरे 3 महिनामा एकचोटि जय मसीह पास्टर बाबु, त्यसै प्रार्थना गरिदिनु पऱ्यो नि त, यता पनि हो, यता पनि हो, यता पनि हो, यस्तो चाहिँ नाटक नगरौँ, हुनेवाला छैन ज्यादा, यता पनि यसै, यता पनि यता पनि। आफै गर्ने कहाँ हो यो? यहाँ आउन मिल्दैन, मन्दिर हो यो, यो मन्दिरमा आउन लाज लाग्दैन? रोगहरू कस्तो खाले रोगहरू रहेछ, चिन्दै नचिन्ने, आँखा छैन तिमीहरू भाइरसका, यहाँ ज्योति देखेनौ, रगत येशूको रगत पिएको पिएको देखेनौ, येशूको नाउँमा आमेन। धर्मकर्म बन्द गरौँ, येशूले गर्ने काम गरौँ, त्यहाँभन्दा ठुला काम गरौँ। येशूले भन्नुभयो यूहन्ना 14:12 साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्छ के गर्छ अरे? उपवास बस्छ भनेछ, अनि त्यसलाई विश्वास गर्नु नि त। अनि अब के गरेर हुन्छ भन्दा विश्वास गरेर मात्रै हुन्छ, अरू केही गरेर हुँदैन। टाउको फुटालेर पनि हुँदैन, आइज कि आइज, आइज कि आइज, आइज कि आइज, हुँदैन, आउँदैन आउँदैन भन्छ। त्यसो गरेर मैले गर्ने काम गर्नेछ, अनि त्यहाँभन्दा ठुला काम गर्नेछ। हिजो हाम्रो प्रोफेट अमरले भन्दै हुनुहुन्थ्यो, अगमवक्ता अमरज्यूले भन्दै हुनुहुन्थ्यो, उहाँले के भन्नुहुन्थ्यो, माथिल्लो लेभलमा 1 नम्बर लेभलको हाम्रो हजुर आत्मिक हजुरबा हुन्छ, 2 नम्बरमा आत्मिक बाबा, हामी त 3 नम्बरमा आयौँ, माथिल्लो लेभलमा गयौँ अरे। आमेन। येशूले पनि त्यही भन्नुभयो, तिमीहरूले ठुला काम गर्न सक्छौ, तपाईँ आत्मिक बाबुभन्दा ठुला काम गर्न सक्नुहुन्छ, तर पनि झन् नम्रतामा भएर गर्ने क्या, झुकिहाल्ने आएर फर्केर आएर मरेको मान्छे 10 जना उठेर आए पनि झुकिहाल्ने। आमेन। मरेको उठाए आ अब त म बाउ हुनुपर्छ क्या भनेर गयो गयो हुन्छ नि। कोही कोही दुष्ट आत्मा बोकेकाहरू पनि हुन्छ, त्यस्तो कुनै हालतमा हुँदैन त्यस्तो। एकचोटि बाउ मान्यो भने मान्यो मान्यो, जति परमेश्वरले जसलाई धेरै चलाउन सक्छन्, आत्मिक छोरालाई पनि धेरै चलाउन सक्छन्। येशूले भन्नु मभन्दा धेरै ठुलो काम गर्न सक्छन् भने छोराहरूले पनि धेरै काम गर्न सक्छन् आत्मिक बाउ। तर त्यो नम्रतामा, एकतामा, आशिषमा, आशीर्वादमा झन् गर्न सकिन्छ। आमेन।